लेभलको डक्टर हो, कुन टाइपको डक्टर हो? अब फार्मेसीकोमा पनि बस्ने मान्छे डक्टर भन्छन्, अब भैँसीलाई सुई लाउने मान्छे पनि डक्टर, बाख्रालाई सुई लाउने मान्छे पनि डक्टर अहिले त होइन।
हो। एक्ज्याक्टली।
तर अब मलाई चाहिँ प्रोफेसनल मान्छे चाहिएको हो कि।
ओके।
अब डक्टरको कमाइ कति हुन्छ र? 20-30 हजार, 40 हजार होइन, त्योभन्दा बढी त नेपालमा हुँदैन नि त।
ओके। ओके। होइन, डक्टरको कमाइ अब तपाईँले एउटा डक्टरको कमाइ भन्नाले जुन भनिराख्नु भएको छैन, त्यो कमाइ नै ठुलो कुरा होइन कि डक्टरको लागि।
हजुर, अनि के कुरा ठुलो हो त डक्टरको लागि?
त्यो डक्टरले यदि कमाउनै चाह्यो भने त्यो अरू कन्ट्री जान सक्छ नि, युएसए जान सक्छ, क्यानाडा जान सक्छ।
होइन, यस्तो हो, अरू नै देशमा जानुको पनि सबै समस्याको हल होइन नि त होइन।
यदि पैसै कमाउनु छ भने
डक्टरै भएर पनि त कति गएको छन् नि त अर्काको देशमा पनि।
गएको छ, गएको छ, गएको छ। अब ऊ त्यही त, अब तपाईँले जसरी भन्नुभयो नेपालमा डक्टरको स्यालेरी छैन, अब त्यो जसलाई पैसाको जरुरी छ उसलाई
पैसाको जरुरी कसलाई हुँदैन? के हजुरले के हस्पिटल खोल्ने के भन्नुभयो होइन अहिले भर्खरै?
नाइ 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 अँ एक्ज्याक्टली।
अनि त्यो कसरी खोल्नुहुन्छ हजुरले बिना पैसा?
होइन, सबको।
आफूसँग छैन भने नि चन्दा उठाएर भने नि गर्नुहुन्छ नि, त्यो चाहिँ पैसा होइन र?
ओके,
के अरे पेसेन्ट मात्रै नभए त मेरो घरभित्रै छ, मलाई त आउनु पर्दैन क्लिनिकसम्म पनि।
सुन्नुहोस् न,
म डक्टर, मेरो नर्सहरू आउँछन् घरमै, एकल फोनमै घरमा आउँछन्।
आउँछन् है।
तर मलाई ठुलो रोग लागेको टाइममा मलाई भोलि मुटुको रोग लाग्ला, अनि तपाईँकोमा आएर ठिक हुन्छ त मलाई?
ओके। नमस्ते, म डाक्टर सन्दीप शाह। मेरो दुईजनासँग डेट भइसकेको छ, एउटा मिनाजीसँग र एउटा मुस्कानजीसँग। दुवैजनासँग डेट राम्रै भएको छ। तपाईँहरूलाई थाहा नै छ, मलाई चाहिने भनेको लोयल र अनेस्ट पार्टनर हो, किनभने म आफै लोयल र अनेस्ट मान्छे हो। त्यही भएर मलाई त्यस्तो अन्डरस्ट्यान्डिङ लेभल भएको मान्छे चाहिन्छ र आज म थर्ड डेट बस्न जाँदैछु। आशा गर्छु आजको डेटमा पहिलाको भन्दा पनि राम्रो अन्डरस्ट्यान्डिङ भएको डेट होस् भनेर। अब हेर्दै जाऊँ के हुन्छ। Thank you.
Hello guys, नमस्ते, म पैसा घिमिरे। मेरो पहिलो डेट चाहिँ विप्लवसँग भएको थियो। अब त्यो केटा भनेको चाहिँ अर्काको कुरा सुन्दै नसुन्ने, आफ्नो मात्र ढिप्पी गर्ने, अनि मसँग जरजर जरजर भएर बाँचेको बाजै गर्ने। अनि सेकेन्ड डेट भनेको चाहिँ मेरो रामसँग थियो। अब त्यो केटाको त के कुरा गर्नु, कुरै नगरौँ, उसले बोलेको मैले नबुझ्ने, मैले बोलेको उसले नबुझ्ने, कस्तो कस्तो अर्ध पागल जस्तो। अब थर्ड डेट भनेको चाहिँ मेरो गुरुसँग भएको थियो। अब त्यो केटाको त झन् के कुरा गर्नु र, राम्री केटी त देख्नै नहुने, जस्तो नाम गुरु काम पनि त्यसको त्यस्तै रहेछ, पैसा भएको केटी त देख्नै नहुने। अब आजको डेटमा चाहिँ पार्टनर नआउनुहुन्छ कि पैसा घिमिरेलाई इम्प्रेस पार्ने, न पैसा घिमिरेको लेभलको भन्दा माथिको आउनुहुन्छ कि, आजको डेट चाहिँ हेर्न बाँकी नै छ। हेरौँ आजको डेट कस्तो हुन्छ, let's see. Hi,
Hi.
पैसा घिमिरे आएको ठाउँमा यतिको त गरिदिनु पर्यो नि।
Okay okay, that's great है। अब केटी देख्दाखेरि राम्री देखेकी थिए, एकदम अट्र्याक्टिभ लुगा लगाएर आएकी थिए, सायद मलाई इम्प्रेस पार्न आएकी होला त्यसरी ड्रेसअपमा। तर मेरो लागि आउटर एपियरेन्स भनेको त्यति म्याटर गर्दैन, त्यो एउटा एट्र्याक्टिभ पार्ट मात्रै हो। मलाई म्याटर गर्ने भनेको एउटा इनर ब्युटी जुन हुन्छ नि, त्यसले म्याटर गर्छ। सो भन्दाखेरि केटी राम्रै देखेकी थिए। सो
अनि हजुर नै हो आज मसँग डेटमा आउनुभएको?
एकदम म नै हो।
अनि शुभ नाम के पर्यो हजुरको?
मेरो डाक्टर सन्दीप कुमार शाह।
सन्दीप कुमार शाह।
हजुर, तपाईँको?
मेरो पैसा घिमिरे।
पैसा घिमिरे, युनिक नेम है तपाईँको नाम।
हजुर, म मान्छे नै युनिक छु नि त।
ओके, त्यो त बिस्तारै म हेर्छु कतिको युनिक मान्छे हुनुहुन्छ तपाईँ।
हेर्दै जानु न।
या, एक्ज्याक्टली।
अनि कहाँदेखि आउनुभयो?
म कलङ्कीबाट। तपाईँ कहाँबाट आउनुभयो?
कलङ्की, म बानेश्वर। म उहाँको डेटमा पुगेँ। म उहाँको डेटमा पुग्न साथ उहाँ आफै जुरुक्क उठेर आएर मेरो चेयरलाई पुलअप गरेर बस भन्नुभयो। मलाई लाग्यो पढे लेखेको र जेन्टलमेन मान्छेको व्यवहारबाट झल्किन्छ। अनि उहाँ छोरी मान्छेलाई रेस्पेक्ट गर्नुहुँदो रहेछ। अहिलेसम्मको मेरो डेटमध्ये चाहिँ उहाँ जतिको जेन्टलमेन चाहिँ अरू कोही लागेको थिएन। उहाँको यो जेन्टलमेनपन चाहिँ मलाई एकदम धेरै राम्रो लागेको थियो।
बानेश्वर भन्नाले आफ्नै घर हो कि?
हजुर, आफ्नै घर हो।
Okay, that's good.
अनि हजुर कलङ्की कहाँ बस्नुहुन्छ?
म कलङ्की ढुङ्गे अड्डा।
ढुङ्गे अड्डा।
हजुर।
हजुरको घर हो कि?
होइन होइन, म रेन्टमा बस्छु, अपार्टमेन्ट छ।
हजुर।
मेरो पुर्खौली घर चाहिँ तराई, रौतहट जिल्ला।
हजुर।
म कामको लागि यहाँ बसिरहेको छु।
हजुर हजुर। अनि कलङ्कीको कुन ठाउँ भन्नुभयो?
ढुङ्गे अड्डा।
ढुङ्गे अड्डामा नि अपार्टमेन्ट छ र?
अपार्टमेन्ट भन्नाले अब वान केमा?
त्यहाँ त उसमा छ नि त अपार्टमेन्ट त, यहाँ तल के सोल्टी मोडभन्दा यता माथि मात्र छ अपार्टमेन्ट, त्यहाँ छैन नि त।
ओके ओके, मैले अपार्टमेन्ट भन्न खोजेको मतलब लाइक 1 BHK हुन्छ नि, त्यस्तो भन्न खोजे हो।
हजुर हजुर। ओके, घरको फ्ल्याटले apartment, मैले चाहिँ सोचेँ कि apartment.
Not, yeah, exactly, no, not like that.
A okay.
Okay, so बानेश्वरमा कतातिर घर हो तपाईँको?
बानेश्वर नोबल ब्याङ्क थाहा छ हजुरलाई?
बानेश्वर नबिल ब्याङ्क?
हजुर, न्यू बानेश्वर हो, त्यहीँनिर हो।
ओके, त्यो त ओके। सो के गर्नुहुन्छ तपाईँ?
म अहिले खासमा चाहिँ म बिजनेस गरिरहेको छु आफ्नो, अनि प्लस मोडलिङ पनि गर्छु हल्का यसो फ्री भएको टाइममा, अनि ट्राभलिङ गर्छु हल्का यताउति घुम्ने ओर्ने, त्यही हो। जे होस् लाइफ बितिरहेको छ।
लाइफ बितिरहेछ।
अनि हजुरको?
म त as I told that I am a doctor, so हस्पिटलमा म general physician.
कुन डक्टर हो हजुर? Okay.
Okay, so hospital duty and बस त्यही हो।
डक्टरको लाइफ त्यही त हो नि नेपालमा, होइन?
या, एक्ज्याक्टली, या, थाहा छ सबै है।
त्यो सबै थाहा छ। हजुर।
ओके, सो के बिजनेस गर्नुहुन्छ तपाईँ?
मेरो चाहिँ मेकअपको पनि छ, अनि हेर सुजहरूको पनि बिजनेस गर्छु मैले, अनि त्यस्तै हो।
ओके ओके, सो मेकअपको बिजनेस भन्नाले like you have your own company or you have any wholesale shop?
यस्तो नै अब सप नेपालमा छैन, मेरो चाहिँ बाहिर छ कि सप हो, त्यस्तो होलसेलवाला चाहिँ होइन।
Okay, retail shop.
हजुर।
बाहिर भन्नाले कता?
बाहिर कुनै मलेसियामा छ, कुनै हङकङमा छ, कुनै सिङ्गापुरमा छ, त्यस्तै हो।
ओके। कसरी भ्याउनुहुन्छ मलेसिया, हङकङ, सिङ्गापुर?
त्यही नभएर त हो नि, अब पार्टनर चाहियो
ओके, सो त्यो भ्याउनलाई पार्टनर चाहियो।
हेल्प गर्नको लागि। हजुर, सिङ्गल छु नि त, सबैतिर हिँड्न यताउति गाह्रो हुन्छ।
ओके, हेल्प गर्नलाई। ओके, सो पढाइलाई कहाँसम्म पुर्याउनु भयो?
यस्तो हो, मेरो पढाइ चाहिँ ब्याचलर्स थर्ड इयर सकिसक्यो, अनि अब मैले पढाइ चाहिँ क्लोज गरेको हो कि अब बिजनेसमै म धेरै ध्यान दिन्छु भन्न खोजेको। म पहिलादेखिको पढाइ प्लस बिजनेस गर्दा गाह्रो भयो, अब पढेर पनि बिजनेसै गर्ने हो होइन। अब त्यो आफूलाई चाहिने जति पढिसकेर चाहिँ अब के गर्ने त, बरु पढाइलाई भन्दा पनि म बिजनेसलाई नै ध्यान दिएर चाहिँ त्यसलाई माथि उठाउन चाहन्छु कि।
ओके ओके,
बिजनेस गर्न चाहिँ एकदम धेरै मनपर्छ कि मलाई।
हो।
अनि हजुरलाई नि के गर्न मन लाग्छ?
मलाई त मेरो पनि एम भनेको लाइक बिजनेस नै हो है। मलाई पनि एउटा हस्पिटल नै इस्टाब्लिस गर्नु छ मेरो आफ्नो, but I am on the way होइन, बिस्तारै बिस्तारै फुलफिल गर्दैछु।
कहाँ, नेपालमा कि बाहिर?
नेपालमै, मलाई नेपालमै गर्ने विचार छ।
हजुर
पुवर पिपलहरूलाई सर्भ गर्ने मेरो एम छ है।
हजुर।
अनि मलाई के सोध्न मन लाग्यो भनेपछि तपाईँसँग ब्याचलर कुन फ्याकल्टीमा तपाईँले कम्प्लिट गर्नुभयो?
मैले गरेको त कमर्समा हो होइन, तर अब यस्तो हो कि कति त बाबाहरूको कारणले पनि पढ्नुपर्ने भयो, कति बाबाहरूकै अब आफ्नो खुसी एकातिर, बाबाहरूको खुसी एकातिर भएको भएर चाहिँ दुइटै सुरु सुरुमा गरेँ।
ओके।
अब चाहिँ आफ्नो खुसीमा मात्र के हिँड्न लागेको हो कि त्यो हो।
ओके
अब घर फ्यामिलीलाई पनि कहिलेकाहीँ हेर्नु पऱ्यो नि त।
ओके, सो बाबा चाहिँ के गर्नुहुन्छ?
मेरो बाबा बच्चैदेखिको बिजनेस गर्नुहुन्छ।
Oh, so business in your gene, right?
हजुर, बाबा पनि बिजनेस हो, बाबाकै बिजनेस ह्यान्डल गर्दा गर्दै म पनि आफै बिजनेस गर्ल भइसकेँ कि।
Okay,
हरतिर हर ठाउँमा बिजनेसको मात्र ध्यान हुने क्या, अरू त केही पनि दिमागमै नआउने, अर्थ त गर्नै मन लाग्दैन केही पनि।
हो।
जस्तो अब हुन्छ नि मान्छेलाई पैसाको मोह चढ्छ भन्छन् नि, अब पैसा कमाउने लत लागेपछि अर्थ केही गर्न मन नलाग्दो रहेछ के।
Okay.
कसरी हुन्छ पैसा मात्र कमाउने, बरु दुखी गरिबलाई सहयोग गर्ने पैसा कमाएर होइन, एउटा बिजनेस छ भने अर्को डबल गराउने त्यसलाई थपेर, त्यस्तो जस्तो ध्यान आउने रहेछ कि।
Exactly, exactly. Okay, okay.
त्यस्तो गर्न चाहिँ अब एक्लो शरीरले कता भ्याउने, के गर्ने होइन, अब घरमा पनि एक्लै घर मात्र भएन, घरमा बस्ने मान्छे पनि त चाहियो नि।
Okay, चाहियो, चाहियो।
त्यस्तो त्यो भएको भएर चाहिँ अब एकचोटि आउँ न त ब्लाइन्ड डेटमा, न मैले खोजे जस्तो पार्टनर पाउँछु कि।
चाहियो। एक्ज्याक्टली।
अब हजुरसँग मेरो कुरा मिल्छ कि, अब हजुर पनि डक्टर हुनुहुँदो रहेछ पेसाले, तर अब कुन लेभलको डक्टर हो, कुन टाइपको डक्टर हो?
हजुर हजुर
अब फार्मेसीमा पनि बस्ने मान्छे डक्टर भन्छन्, अब भैँसीलाई सुई लाउने मान्छे पनि डक्टर, बाख्रालाई सुई लाउने मान्छे पनि डक्टर अहिले त होइन।
हो,
तर अब मलाई चाहिँ प्रोफेसनल मान्छे चाहिएको हो कि।
एक्ज्याक्टली। ओके, सो प्रोफेसनल मान्छे भन्नाले केलाई प्रोफेसनल मान्छे भन्नुहुन्छ?
अब यस्तो हो, सोच विचार पनि राम्रो भएको हुनु पर्यो नि त। कति त अब इन्डिपेन्डेन्ट केटीहरूलाई भ्यालु नै गर्दैनन् के।
ओके।
जो पैसा कमाएको केटीहरू हुन्छ नि, यो त यस्तो उस्तो यो भएर पैसा कमाइ होला, यहाँ गएर पैसा कमाइ होला, यस्तो गरियो होला भन्ने हाम्रो जुन नेपाली समाजको छ नि यो दिमागमा नराम्रो चिजहरू के, यस्तो खालको केटा चाहिँ मलाई चाहिँदैन के।
होइन, यस्तो छ, नेपाली समाजको दिमागमा यस्तो खाले जुन कुरा भनिराख्नु भएको छ होइन, That's not totally right है, त्यो राइट छैन।
हजुर।
अब कोही कोही मान्छे त्यस्तो होला, तर अब त्यसलाई अब कोही कोही मान्छेको लागि नेपाली समाज नै भनिराख्नु भएको छ, that's not good.
होइन, नेपाली होइन, कोही कोहीमा चाहिँ राम्रो मान्छे पर्नुहुन्छ होइन, धेरैमा चाहिँ नराम्रो थिङ्किङ भएको मान्छेहरू हुनुहुन्छ क्या।
Yeah, exactly. Okay,
जस्तो छोरी मान्छेले पैसा कमायो भने कसरी कमायो त, कहाँबाट कमायो त, किन कमायो त, हर क्वेसन हुन्छ के।
exactly.
म चाहिँ यस्तो क्वेसनहरू नआओस्, अब हामीबाटै त यस्तो सोचाइलाई परिवर्तन गर्नुपर्छ नि त।
Okay. हो, एक्ज्याक्टली।
अब छोरी मान्छे भएर छोराको भूमिका निभाउनुपर्छ होइन, छोरा नै जन्मिनुपर्छ भन्ने छैन, छोरीले पनि छोराको काम सबै गर्न सक्छन् भन्नेमा चाहिँ म छु के।
पर्छ पर्छ, छैन छैन, गर्नुपर्छ। ओके
अनि मेरो सोचाइलाई चाहिँ एडजस्ट गर्न सक्ने खालको केटा चाहियो नि त होइन।
okay okay okay
र म छोरी मान्छे भएर म घरको केही काम गर्दिनँ होइन, म छोरा मान्छे भन्दा पनि अलगै छु कि।
ओके. हो।
हजुर। अब म चाहिँ कस्तो छु भनेदेखि म चाहिँ बिहे गरेर चाहिँ केटालाई घरमा लिएर जाने टाइपको हो कि। अब पहिलाको हाम्रो समाज भनेको चाहिँ केटीलाई घरमा लिएर जाने, अब काम लगाउने, दासी बनाउने, अब छोरा मान्छेको लागि बिहे गरेको हुन्छ तर उसको घरको सबै काम गरिदिनुपर्छ के।
ओके ओके, लिएर जाने।
म चाहिँ त्यो केटी त्यस्तो खालको केटीमा पर्दिनँ के।
अब उहाँले म छोरा मान्छेलाई बिहे गरेर म आफ्नो घरमा भित्र्याउँछु र उहाँले यो पनि कुरा गर्नुभयो कि म घरको काम केही पनि गर्दिनँ। यो कुरा सुनेर कता कता मलाई नराम्रो पनि लागिरहेको थियो, तर अब ठिक छ, उहाँको सोच आफ्नो सोच छ, मेरो सोच आफ्नो सोच छ, हरेक मान्छेको सोच आफ्नै आफ्नै हुन्छ। उहाँको सोचलाई म नराम्रो भन्दिनँ, ठिक छ, उहाँलाई त्यस्तो लागिरह्यो होला, उहाँको फ्यामिलीको कन्डिसन त्यस्तो होला, त्यही भएर उहाँले छोरा मान्छेलाई बिहे गरेर आफ्नो घरमा ल्याउँछु भन्ने कुरा उहाँले सायद सोच्नुभयो होला र त्यही अनुसारले मेरो अगाडि कुरा गर्नुभयो। तर मेरो सोच भनेको म बिहे गरिसकेपछि मेरो सोलमेट, मेरो पार्टनर मसँग होस् र मेरो फ्यामिलीलाई पनि देखोस्। म भन्दिनँ उहाँको फ्यामिलीलाई नदेखोस् भनेर, उहाँको फ्यामिलीलाई पनि देखोस्, तर बिहे गरिसकेपछि मसँग आउनु पर्यो, त्यस्तो सोच मेरो छ। अब
अब हजुरलाई चाहिँ कस्तो खालको केटी चाहिएको?
मलाई एउटा लोयल र अनेस्ट सोलमेट चाहियो है। अब तपाईँले भनेको अनुसार मैले तपाईँको थिङ्किङहरू बुझ्दाखेरि तपाईँ जुन तरिकाले भनिराख्नु भएको छ, छोरी मान्छेलाई बिहे गरेर लगेर घरमा दासी बनाउने, that's not right है, त्यो एकदम गलत हो।
हजुर हजुर
कुनै कुनै ठाउँमा अनएजुकेटेड पिपलहरू हुन्छन्, उनीहरू बिहे गरेर अब घरमा लगेर राखिरहेछ भनेपछि सबजनाले त्यस्तो गर्दैन।
हजुर।
You are educated person, you have completed your bachelor degree, right?
Yeah.
So तपाईँले त्यस्तो विचार राख्नु भनेको त्यो that's not good.
होइन, यस्तो हो, हजुरले शाह भन्नुभयो होइन, झन् हजुरहरूको समुदायमा त छोरा मान्छेले छोरी मान्छेको दाइजो लाने, दाइजो नदिँदाखेरि चाहिँ कुटपिट गर्ने होइन, अब कतिजनाको शरीर नै गायब गरिदिने, बिहे अर्काको छोरी भनेको त बाबुआमाको प्रपर्टी हो नि होइन, त्यो त छोरा मान्छेलाई दिएको भन्ने बित्तिकै सबै त उसको हुँदैन नि त होइन।
Yeah. Okay okay. एक्ज्याक्टली. हुँदैन हुँदैन।
तर हजुरहरूको समुदायमा चाहिँ कस्तो छ भनेदेखि अब दाइजो नभइकन बिहे नगरिदिने होइन, दाइजो कम भयो भनेर कुटपिट गर्ने, घरबाट लखट्ने, अब त्यस्तो खालको छ कि।
ओके
अब हजुरसँग मेरो भोलि सोच मिल्यो भने पनि यो हुन्छ हो कि के हुन्छ होइन, मलाई चाहिँ बुझ्न मन छ कि।
ओके, त्यही त्यो कुरालाई म उहाँले कास्टको कुरा गर्नुभयो। कास्टको कुरामा के भन्नुभयो भनेपछि तपाईँको कास्ट, तपाईँको सोसाइटीमा यो दौरी लिने दिने र दौरी नदिएपछि कुटपिट गर्ने जस्तो कुराहरू गर्नुभयो। तर अब हाम्रो सोसाइटी र हाम्रो कल्चर, हाम्रो कास्टहरूमा के हुन्छ भनेपछि छोरी मान्छेलाई बिहे गरेर घर भित्र्याउँदाखेरि हाम्रो गार्जियन, हाम्रो प्यारेन्ट्सहरूले उहाँलाई छोरी सरह नै मान्नुहुन्छ र उहाँको हरेक कुरा, हरेक डिजायर पुरा गर्नुहुन्छ। आफ्नो छोरी बुझेर धेरै नै खुसी दिनुहुन्छ हाम्रो प्यारेन्ट्सले, हाम्रो घरको हरेक मेम्बरले। अब कोही कोही मान्छे एकजना दुईजना अब रङ हुँदैमा अब सोसाइटी नै रङ हुने, कास्ट नै रङ हुने जस्तो कुरा हुँदैन। त्यही भएर एकजना दुईजना रङ हुँदैमा अब सबजना नै रङ छ भन्ने कुरा अलिकति गलत लाग्यो मलाई। सो अब कोही कोही रङ हुँदैमा सबैजना रङ हुँदैन है। फर्स्ट अफ अल अब तपाईँले त्यस्तो न्युज एक दुईवटा हेर्नु भएको छ, तर राम्रो न्युज तपाईँले हेर्नु भएको छैन। बिना दौडीको पनि बिहे गरेको त छन् नि त मान्छे, त्यो न्युज त तपाईँले हेर्नु भएको छैन है।
हजुर होइन, त्यो पनि हेरेको छु होइन, तर बिहे गर्छन् सुरुमा, तर पछि तेरो घरबाट के दियो र, के दिए, यस्तो किन गरिनस्, तेरो बाउको यति कट्ठा जमिन मलाई पास गर्दे हो, त्यस्तो यस्तो भन्ने सोच चाहिँ थिङ्किङ हुन्छ क्या मान्छेको।
अब 100% ओके हुन्छ हुन्छ,
अब भोलिको दिनमा के थाहा कुन कुन समुदायसँग मेरो बिहे हुन्छ त थाहा छैन नि त। अनि अहिलेदेखिको इन्डिपेन्डेन्ट त हुनु पर्यो नि त होइन र?
ओके,
किनकि भोलिको दिनमा मेरो लाइफमा यस्तो केही पनि समस्या नआओस् कि म आफूमा आफै उभिन सकौँ, आफ्नो साम्राज्य आफैले बनाऊँ के।
हुनुपर्छ हुनुपर्छ। एक्ज्याक्टली, त्यो सोचलाई म रेस्पेक्ट गर्छु है। I like independent women है, म धेरै नै मन पराउँछु एन्ड I support them है। तर कुनै कुनै कुराहरू यस्तो हुन्छ, अब एउटा मान्छे रङ छ भन्दैमा सबैजनालाई हामी ब्लेम पनि गर्न सक्दैनौँ। इन सोसाइटी, इन हाम्रो जुन ट्रेडिसन कल्चरहरू छ होइन, धेरैजना छन् त्यो आफ्नो ट्रेडिसन कल्चरको अनुसार जाने गर्छन् होइन।
हजुर।
अनि एकजना रङ भयो भन्दैमा तपाईँको कल्चरमा यस्तो छ, तपाईँको सोसाइटीमा यस्तो छ भन्न मिल्दैन। That's not good होइन। अब त्यस्तोमा रेयर केस नै आउँछ, एउटा दुइटा त्यस्तो आइरहेको छ। अब त्यो कारणले गर्दा राम्रो मान्छे पनि बदनाम भएको छ नि त होइन।
हजुर।
त्यही भएर त्यसलाई सोसाइटी या कल्चर त्यसरी भन्न मिल्दैन। Some are like that है। अनि एउटा कुरा के छ भनेपछि त्यो अनएजुकेटेड पिपलले धेरै त्यस्तो गर्छन्।
होइन, अब जति पनि न्युजहरूमा आएको छ नि त्यो एजुकेटेडले नै गरेको छन् कि।
त्यही त।
अब डक्टरको कमाइ कति हुन्छ र? 20-30 हजार, 40 हजार होइन, त्योभन्दा बढी त नेपालमा हुँदैन नि त।
ओके ओके, होइन, डक्टरको कमाइ, अब तपाईँले एउटा डक्टरको कमाइ भन्नाले जुन भनिराख्नु भएको छैन, त्यो कमाइ नै ठुलो कुरा होइन कि डक्टरको लागि।
हजुर। अनि के कुरा ठुलो हो त डक्टरको लागि?
त्यो डक्टरले यदि कमाउनै चाह्यो भने त्यो अरू कन्ट्री जान सक्छ नि, युएसए जान सक्छ, क्यानाडा जान सक्छ।
होइन, यस्तो हो, अरू नै देशमा जानुको पनि सबै समस्याको हल होइन नि त होइन?
यदि पैसै कमाउनु छ भने
डक्टरै भएर पनि त कति गएको छन् नि त अर्काको देशमा पनि।
गएको छ गएको छ गएको छ। अब त्यही त, अब तपाईँले जसरी भन्नुभयो नेपालमा डक्टरको स्यालेरी छैन, अब त्यो जसलाई पैसाको जरुरी छ उसलाई
पैसाको जरुरी कसलाई हुँदैन? के हजुरले के हस्पिटल खोल्ने के भन्नुभयो होइन अहिले भर्खरै, अनि त्यो कसरी खोल्नुहुन्छ हजुरले बिना पैसा?
नाइ नाइ नाइ, अँ अँ एक्ज्याक्टली, होइन सबको
आफूसँग छैन भने चन्दा उठाएर भने गर्नुहुन्छ नि, त्यो चाहिँ पैसा होइन र?
ओके, पैसा हो पैसा हो, तर पैसैको लागि सबै कुरा गर्ने भन्ने।
अनि पैसाकै लागि गर्नुपर्छ पहिला, तर पैसा भएपछि पैसा छ भन्दैमा मानवता चाहिँ गुमाउनु हुँदैन कि।
एक्ज्याक्टली एक्ज्याक्टली
पैसा त इम्पोर्टेन्ट फर्स्टमा लाइफको यहाँ जर्नी नै पैसा हो के।
हो, ओके, तर सबैको
किनकि पैसा नभएको भए तपाईँ डक्टर पनि पढ्न सक्नुहुन्न थियो होला, सायद गाउँतिरै खेतालो गरेर बस्नुहुन्थ्यो होला बाउ बाजेको जमिनमा होइन।
ओके
त्यो तपाईँलाई यत्रो पढाउनु भएको छ नि डक्टर, त्यो पनि पैसाकै खर्च भएर त हो नि।
ओके
तपाईँसँग बुवाको पढाउने क्यापेसिटी थिएन भनेदेखि तपाईँ आज यो ब्लाइन्डरमा पनि यहाँसम्म आइपुग्नुहुन्न थियो क्या पैसा घिमिरेसँग डेट बस्नको लागि।
ओके ओके हो, ओके,
पैसा हो क्या इम्पोर्टेन्ट भनेको चाहिँ, इम्पोर्टेन्ट पैसा हो।
पैसा इम्पोर्टेन्ट हो त्यो तपाईँको लागि
पैसा भएपछि तपाईँ दुखी, गरिब, बिरामी, रोगी सबैलाई बचाउन सक्नुहुन्छ के।
हो।
तपाईँसँग पैसा भएपछि पहिले 50,000 डिपोजिट गरेर आऊ, नत्र भने उपचार गर्दिनँ हो, यस्तो कुराहरू आउँदैन के होइन र?
ओके,
भोलिको दिनमा यस्तो खालको समस्याहरू आउँछ नि त।
आउँछ आउँछ,
तर पैसा चाहिँ इम्पोर्टेन्ट हो है, मेरो लागि मात्र होइन, यो वर्ल्डको दुनियाँ अब सास भएको जति सबै चिजलाई।
ओके।
उहाँले भन्नुभएको थियो समाजसेवा गर्छु र फ्रीमा हस्पिटल बनाउँछु। अहिले भर्खर जन्मेको बच्चाले पनि सोचेको हुन्छ कि म ठुलो भएर प्लेन बनाउँछु, एस्ट्रोनोमी बन्छु, चन्द्रमामा जान्छु। तर उहाँलाई थाहा नै छैन कि यो कुन वेबाट जाने, कुन ठाउँबाट जाने, कस्तो विचार लिएर जाने, उहाँलाई केही आइडियै छैन। म भनेको पैसा घिमिरे देश विदेश हिँडेको छु, 3 करोडको इन्सुरेन्स छ, बानेश्वरमा घर छ, ब्याङ्क ब्यालेन्स करोडौँको छ। मैले पैसा कमाउनुको लागि दसौँ वर्ष योगदान गरेको छु। उहाँ त भर्खर पढाइसकेर डक्टरीको जबमा हुनुहुन्छ। मेरो स्टेजमा आउनको लागि उहाँलाई अझै धेरै समय लाग्छ, किनकि हाम्रो नेपालमा उहाँभन्दा अग्रज धेरै हुनुहुन्छ कि यस्तो काम गर्छु भन्ने, तर उहाँहरूले पनि सक्नु भएको छैन, किनकि हाम्रो देशको नियम कानुन रीतिरिवाज अलिक फरक छ।
अब तपाईँलाई तपाईँको लागि इम्पोर्टेन्ट छ भन्दैमा अब दुनियाँकै ठिका लिएर त नबस्नुहोस् है।
होइन, यस्तो
धेरैजना मान्छेहरू छन् होइन जसलाई पैसा त्यति म्याटर गर्दैन। मैले तपाईँले सायद न्युजहरू हेर्नुहुन्न होला, धेरैजना डक्टरहरू छन् है, उसले 5 रुपियाँ लिएर या विदाउट पैसा होइन पिपलहरूलाई सर्भ गरिरहेछन् त।
खै मैले त देखेको छैन आजसम्म।
हो, एक्ज्याक्टली।
म त हर हस्पिटलमा पनि म पनि त कति बिरामी हुन्छु होइन, मलाई पनि त केही समस्या आउँछ, मेरो फ्यामिलीलाई पनि त केही समस्या आउँछ।
ओके।
त्यो जाँदाखेरि मैले पहिला पैसा डिपोजिट नगरिकन मैले उपचारै पाउँदिनँ।
एक्ज्याक्टली। अब तपाईँसँग पैसा छ है, तपाईँ I think that तपाईँसँग धेरै नै पैसा छ, सो you always prefer धेरै राम्रो हस्पिटल प्रिफर गर्नुहुन्छ होला। अनि त्यस्तो ठाउँमा त गरिब मान्छे त जाँदैन, होइन?
होइन, मलाई रोग लागेको छ अनि म फार्मेसीमा गएर मलाई ठिक हुन्छ त? म मेरो रोगको जहाँ उपचार हुन्छ नि त्यही जान्छु नि त।
No no.
अब मलाई हड्डीको रोग छ भने म बिएनबी जान्छु, अब मेरो मुटुको रोग छ भने यो चक्रपथको अर्को हस्पिटलमा जान्छु।
ओके।
अब कुन पार्टको चाहिँ कहाँ उपचार हुन्छ त, मैले त्यहाँ गर्ने हो नि त। अब मेरो खुट्टा भाँचेको छ, हजुरको सानो फार्मेसी होला, त्यहाँ आएर त मेरो खुट्टा ठिक हुँदैन, मलाई ठिक हुने ठाउँमा जानु पर्यो, त्यहाँ जानु त पैसा चाहियो नि त, कि म लङ्गडै भएर बस्ने?
ओके। हुँदैन हुँदैन। होइन, एउटा फार्मेसी भन्ने कुरा नै हुँदैन है। मान्छेको क्लिनिक, डक्टरको क्लिनिक पनि हुन्छ, एउटा फार्मेसी नै हुँदैन।
फार्मेसी पनि हुन्छ, क्लिनिक पनि हुन्छ, किन फार्मेसी हुँदैन र? हुन्छ।
होइन, अब तपाईँको केस, तपाईँको सिचुएसन छुट्टै हुन्छ है। तर धेरै बिरामीहरू हुन्छन् जसलाई एउटा क्लिनिकमै गएर ऊ सन्चो भइरहेछ भने अब डक्टरको चार्ज जति हुन्छ उसले अफोर्ड गर्न सकिरहेको छैन भने यदि त्यो डक्टरले उसलाई फ्री अफ कस्ट चेकअप गरिदिरहेछ भने that's good thing for him.
होइन, कसरी डक्टर एकचोटि उपचार गरेर ठिक भएर सेकेन्डचोटि फलोअपमा जाँदा त डक्टरलाई पैसा तिरेर हामी भित्र छिर्नुपर्छ।
Okay.
डक्टरलाई एउटा हाम्रो रिपोर्ट देखाउन भनेपछि उपचार गर्न पैसा नलाग्ने भन्ने कुरा हुन्छ त?
Okay. होइन, धेरै डक्टरहरू छन् है सोसाइटीमा, हाम्रो सोसाइटीमा पनि धेरै डक्टरहरू छन्।
ल कुन छन् मलाई दिनु न त नम्बर, म केही भयो भने त्यहाँ जान्छु।
ओके, तपाईँ मेरै क्लिनिकमा आउनु न, म तपाईँलाई free of Cost checkup गरिदिन्छु।
कहाँ छ तपाईँको clinic? कुन ठाउँमा छ क्लिनिक?
मेरो शङ्खमूलमा छ।
हजुर, शङ्खमूल?
अँ
शङ्खमूल कहाँनिर? मेरो घर बानेश्वर नजिकै रहेछ नि शङ्खमूल।
आउनुहोस् तपाईँ मेरो क्लिनिकमा।
के नाम भन्नु त, म यहाँ नम्बर टिपेर राख्छु। यदि मलाई के भयो त्यहाँ पैसा लियो भने चाहिँ फेरि म राम्रो हुँदैन नि फेरि।
Okay okay. No no, exactly, I am with you now and I am saying that है, तपाईँ मेरै क्लिनिकमा आउनुहोस्, तपाईँलाई फ्री अफ कस्ट।
होइन, त्यहाँ चाहिँ के के फेसिलिटी छ त मलाई? अब
मैले चेकअपको कुरा गरेँ हो, चेकअप टेस्टहरूको।
ए चेकअप मात्र त के अरे प्रेसर मात्र नाप्न त मेरो घरभित्रै छ, मलाई चाहिँ आउनु पर्दैन क्लिनिकसम्म पनि।
सुन्नुहोस् न,
म डक्टर, मेरो नर्सहरू आउँछन् घरमै, एकल फोनमै घरमा आउँछन्।
आउँछन् है।
तर मलाई ठुलो रोग लागेको टाइममा मलाई भोलि मुटुको रोग लाग्ला, अनि तपाईँकोमा आएर ठिक हुन्छ त मलाई?
ओके। अब जुन पनि रोग लाग्दाखेरि डायग्नोस गर्ने त डक्टर हुन्छ नि त। तपाईँले पहिला सुरुमै तपाईँ एकैचोटि हड्डीको डक्टरकोमा जानुहुन्छ कि मुटुको डक्टरकोमा जानुहुन्छ कि कुनै जेनरल फिजिसियनकोमा जानुहुन्छ?
यस्तो हुन्छ, मलाई के समस्या छ होइन, त्यही समस्या भएर म डाइरेक्ट त्यसैमा जान्छु।
ओके ओके
किन टाइम वेस्ट गर्ने? हामीसँग टाइमै हुँदैन नि त, हाम्रो काम गर्नु पऱ्यो नि त।
ओके।
हस्पिटलमा त धाइरहने त्यो त भएन नि त।
होइन, भएन भएन, ठिक छ।
तपाईँले चेक गर्नु होला, 2-4 दिन झुलाउनु होला, यो ठाउँमा गए जानु भन्नु होला, अनि मेरो त 3-4 दिन त लस भयो नि त। 3-4 दिनमा त मेरो बिजनेस कहाँ पुग्छ?
ओके ओके, त्यसो
म त बिजनेस गर्ल हो नि त, बिजनेस गर्ने मान्छे, टाइमको एक एक भ्यालु हुन्छ नि मसँग त। क्लिनिकमा जाने, टाइम वेस्ट गर्ने, त्यहाँ वेट गर्ने, बस्ने, एक्सरे गरेको गरेको गर्ने त्यो होइन क्या।
वेस्ट गर्ने है। Okay
एक्सरे गर्ने अन the spot केमा रोग लागेको छ त्यो उपचार गरिहाल्ने, किनकि मेरो स्वास्थ्यभन्दा ठुलो यो दुनियाँमा केही छैन र पैसा र स्वास्थ्य हो क्या।
okay okay, I okay. हो
पैसा छ भने स्वास्थ्य छ, स्वास्थ्य छ भने पैसा छ क्या। यो दुइटा भनेको नङ र मासु जस्तै हो।
हो। त्यो कोभिडले मरिरहेको बिरामीसँग पैसा थिएन?
कति पैसा नभएर मरेको छन्।
होइन, पैसा थियो कि थिएन?
एउटा नेपालमा एउटा अक्सिजनलाई कति पर्थ्यो त्यो टाइममा थाहा छ रेट हजुरलाई?
त्यो अक्सिजनै
अक्सिजन किन्न नसकेर मान्छे मरेको छन् कोभिडको टाइममा।
होइन सबै तपाईँ होइन, तपाईँ एउटा दुइटा कुराहरू नहेर्नु न, अरू अरू
होइन, एउटा दुइटा होइन, म्याक्सिमम् मान्छे छ खाने बेलामा पैसा थिएन। जतिसुकै धनी मान्छे भए पनि त्यो टाइममा चामल बाटोमा बसेर थाप्नु परेको थियो, त्यो अवस्था थियो। उपचार कसरी गर्ने? भात खान बिहान बेलुका थिएन केही पनि।
हो।
हर मान्छेलाई सोध्नु के, गल्ली गल्लीमा सोध्नु के गएर तपाईँले।
अब यस्तो होइन, यस्तो छ, तपाईँको यो जुन कुराहरू भइरहेछ है, तपाईँले आफ्नो थट्स भनिराख्नु भएको छ, तपाईँको आफ्नो सिनारीयोबाट भनिराख्नु भएको छ, तर त्यो कुरालाई म गलत भनिराख्नु भएको छ भन्ने कुरा म भन्दिनँ। You are right on your own way है, तपाईँ आफ्नो ठाउँबाट सही हुनुहुन्छ। अब यो कुरालाई I think that we should stop here, because यो कुरामा म बहस गर्न चाहदिनँ, because तपाईँ आफ्नो कुरा भनिराख्नु भएको छ, यसमा म आफ्नो कुरा भनेपछि नो नो नो, अब यसमा म जे भने नि होइन, तपाईँ भन्नुहुन्छ, केही न केही कुरा भन्नुहुन्छ है, अनि त्योभन्दा राम्रो
हजुरको कुरा भन्नुहोस् न त, म सुन्छु। होइन, अब तपाईँले भनेको कुरामा त कति मलाई चित्तै बुझ्दैन। तपाईँले कस्तो कुरा गर्नुहुन्छ भनेदेखि सपना बोकेर मात्र हिँड्ने तर पुरा गर्न नसक्ने टाइपको सपना बोक्नुहुन्छ के?
no no no, you are a business girl है, सुन्नुहोस् न।
त्यस्तो होइन नि त। तपाईँले सपना बोक्नुहुन्छ भने त्यसलाई भोलि पुरा पनि गरेर देखाउनुपर्छ के। म चाहिँ त्यस्तो केटी हो क्या, कि त सपनै नदेख्नुहोस् होइन, सपना देखेपछि पुरा गर्नुपर्छ।
एक्ज्याक्टली। ओके ओके। होइन, सपना नदेख्ने देख्ने त्यो त that's my rights नि त है, मेरो अधिकार हो नि त्यो। यसमा तपाईँले भन्नुहुन्छ तपाईँ सपना देख्नुहोस् नदेख्नुहोस्।
हो, सुन्नुहोस् न, हजुरको सपना मैले अघि एउटा सपना त मैले सुनेँ नि त, हस्पिटल खोल्नु छ तर पैसा मेरो लागि इम्पोर्टेन्ट होइन भन्नुभयो नि त।
ओके। या एक्ज्याक्टली।
तर हस्पिटल कसरी खोल्नुहुन्छ पैसा बिना, त्यो कुरामा यो आएको हो नि त।
अनि That's my planning न, त्यो त मेरो प्लानिङ हो।
प्लानिङ कसरी बिना पैसालाई केही गरेर देखाउनुहोस् न।
अब त्यतिको पनि तपाईँ मेरो क्लोज हुनु भएको छैन कि मेरो प्लानिङ के छ भन्ने कुरा म तपाईँको अगाडि प्रश्न राखौँ है।
ओके ल भन्नुहोस् न। एउटा सुन्नुहोस् न, यो पैसाको कुरा मात्र यो आएको हो, अब नेक्स्ट प्लानिङ भन्नुहोस् न।
No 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 no.
प्लानिङ भन्दा पनि पहिला पार्टनरको कुरा गरौँ है, किनकि हामी पार्टनरै खोज्न आएको हो नि त।
Yeah exactly that yeah हो,
अब अरू कुरा भनेको त मन मिल्यो भनेदेखि कुरा डिस्कस गरौँला, नत्र भनेदेखि डिस्कस गरेर फाइदै छैन नि त।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, फाइदा छैन एक्ज्याक्टली।
मेरो पनि टाइम बिजी छु, हजुर पनि डक्टर अब कहाँ चेकअप गरेर सुई घोच्नु जानुपर्ने होला।
सुई घोच्दैनौँ हामी है।
अब के गर्नुपर्ने त? अब के खालको डक्टर हो त मैले चेकअप गर्न आएपछि थाहा हुन्छ मलाई।
ओके, होइन सबजना एक्ज्याक्टली एक्ज्याक्टली। तपाईँ आउनुहोस् है, कुनै त्यस्तो नपरोस् तपाईँलाई। म भगवान्सँग प्रार्थना गर्छु।
होइन, प्रेसर चाहिँ चेक गर्न आउँला, त्यो बाटोमा हिँडेको टाइम पऱ्यो भनेदेखि टेन्सन नगर्नुहोस्।
Pressure no no no, pressure check गर्न आउनुहुन्छ भने हाम्रो स्टाफहरू हुनुहुन्छ, स्टाफ नर्स हुनुहुन्छ, हाम्रो सिएमए स्टाफहरू हुनुहुन्छ, उहाँहरूले प्रेसर हेरिदिनुहुन्छ तपाईँको, एचए स्टाफहरू हुनुहुन्छ है।
ओके ठिक छ, त्यो बाटो पऱ्यो भनेदेखि नत्र भने त म त्यसरी हिँड्दिनँ।
ओके,
प्रेसर चेक गर्न यो हस्पिटल म हिँड्दै हिँड्दिनँ कि, मेरो घरमै आउनुहुन्छ सबैजना।
होइन होइन, तपाईँको लागि
त्यो बाटो पऱ्यो भने चाहिँ स्योर तपाईँसँग आज डेट बस्छ नि, तपाईँको क्लिनिक हेर्न भने पनि आउँछु कि।
oh my god, okay okay, you are welcome there है।
ओके अनिखेर भन्नुहोस् तपाईँको।
तर त्यहाँ आउनुभन्दा अगाडि मलाई एकचोटि कल गरेर आउनुहोस् है त्यहाँ।
होइन, म त्यस्तो भ्याउँदै भ्याउँदिनँ कल गर्नलाई, म अन the spot आउने हो क्या आउँदाखेरि, त्यस्तो कल गरी गरी चाहिँ म आउँदिनँ।
okay okay okay, त्यही त अन the spot आउनुहुन्छ, अन the spot आउनुहुन्छ, तर मेरो अरू अरू ठाउँमा
होइन, बाटो पऱ्यो भने मात्र छिर्ने हो नि त, कल गरेर प्लानिङ गरेर म तपाईँकोमा आउँदैछु भनेर चाहिँ म आउँदिनँ कि।
ओके, that's तपाईँको चोइस है। अब तपाईँ आउनुहुन्छ, म भेट्छु भेट्दिनँ त्यो त अब that depends on my time है।
यस्तो हो, क्लिनिक हेर्नको लागि हजुरलाई भेट्नै पर्छ भन्ने छैन। आज डेट बसिहालेँ, यदि हजुर मन पऱ्यो भनेदेखि नेक्स्ट डेटमा हाम्रो कुरा होला होइन, बसौँला।
Okay okay okay, exactly exactly,
यदि कुरा भएन भने त म क्लिनिकमा को लागि मात्र आउने हो नि त, बाटो पऱ्यो भने के त्यो तपाईँलाई नै भेट्न त को आउँछ के?
okay okay
पैसा घिमिरे जस्तो केटी कसैलाई नै भेट्न जाँदिनँ।
ओके,
अनिखेर सुन्नुहोस्, हजुरको पास्टमा के थियो, कस्तो थियो अब रिलेसनहरूमा भन्नुहोस् न त, पार्टनरको कुरा गरौँ न है अब अरू कुरा भन्दा पनि।
exactly exactly, yeah yeah yeah. मेरो पास्ट रिलेसन थियो, मेरो पनि पास्ट थियो है।
हजुर,
अनि अब पास्ट थियो, अब सकिसक्यो, so I don't want to remember that all things.
कस्तो सकियो भन्दा पनि कतिजनासँग सकिएको कि?
मेरो एकजनासँग थियो है।
हजुर
Actually I am so loyal है, म लोयल मान्छे हो एन्ड I expect that मेरो पार्टनर पनि लोयल होस्, अनेस्ट होस् है।
हजुर हजुर।
जुन कुरा ममा छ म पनि आफ्नो पार्टनरमा त्यही कुरा खोज्छु। अनि अब एकजनासँग थियो, ऊ मभन्दा सिनियर थियो एन्ड स्टडीमा
एजमा पनि कि हजुरको स्टडीमा? ओके
या 2 वर्ष अगाडि नै उहाँ डक्टर हुनुभयो, म अलिकति ढिलो भयो, सो त्यो कारणले अलिकति मिलेन कुरा।
ओके। के कारणले हजुर चाहिँ ढिलो हुनुभयो? उहाँको स्टडी नै अगाडि भएको भएर या हजुर जुनियर भएपछि जुनियरै डक्टर हुन्छ नि त, त्यो तरिकाले कि के कारणले चाहिँ?
या म जुनियर, या म जुनियर थिएँ उहाँबाट 2 इयर्स, 2 वर्ष जुनियर थिएँ।
ओके। अनि
अनि अब सक्यो त्यो कुरा, यतिकै बुझ्नुहोस् न, थियो एउटा रिलेसन
ए भने कति समयसम्म चाहिँ हजुरहरूको लङ रिलेसन गयो?
3 इयर्स।
3 इयर्स।
या
भनेपछि कुन ठाउँको हुनुहुन्थ्यो?
नेपालकै हुनुहुन्थ्यो, काठमाडौँकै, तपाईँकै बानेश्वरकै हुनुहुन्थ्यो।
ए बानेश्वरको। ए ओके।
या एक्ज्याक्टली।
उहाँको गर्लफ्रेन्डले चाहिँ आफूभन्दा जुनियर हुनुभयो भनेर छोड्नु भएको रहेछ। तर म त्यो केटीको ठाउँमा भएको भए म यसरी ब्रेकअप दिन्न थिएँ उहाँलाई, किनकि मलाई धनी होस्, गरिब होस्, जुनियर होस्, सिनियर होस्, यस्तो कुराहरूले म्याटर गर्दैन। मलाई बस यति चाहिएको हो कि पैसा घिमिरे र पैसा घिमिरेको ब्रान्डलाई बुझ्ने खालको केटा होस्। म आजकलको केटाहरूलाई यही त बुझाउन खोजिरहेको छु नि, तर उनीहरू बुझ्दै बुझ्दैनन्, किनकि म अरू केटीहरू जस्तो छैन के, म अरू केटीहरूभन्दा फरक भिन्न छु, त्यसैले उनीहरू मलाई बुझ्नै सक्दैनन्। हजुरको घर चाहिँ के यता कता भन्नुभएको थियो?
मेरो रौतहट।
रौतहट। काठमाडौँमा आएर चिनजान भएको कि हजुरहरूको?
नो, हाम्रो युनिभर्सिटीमै चिनजान भएको थियो उतै।
ए कुन ठाउँमा पढ्नु भएको थियो?
म China, Hebei North University.
okay Okay.
Yeah
अनिखेर कस्तो उहाँ चाहिँ उहाँको कास्टहरूसँग मिल्थ्यो कि मिल्दैन थियो, कस्तो के हजुरहरूको समुदायमा त कस्तो हुन्छ भनेदेखि हजुरहरूकै चाहिने अब त्यस्तो हुन्छ नि त होइन, नत्र भने त बिहे गर्दैन, बाउआमाले रिजेक्ट गरिदिन्छ, बाउआमाको घर लिएर जाँदैन, बिहे गरेर पनि बाहिर बाहिर कोठा खोजेर राख्ने, त्यो टाइपको चाहिँ मैले देखेको छु कि, किनकि मेरो घर वरिपरि पनि त्यस्तो भइरहेछ, कति केटीहरूको कति दिदीबहिनीको लाइफ चाहिँ बिग्रिरहेको छ कि, त्यस्तो त्यो टाइपको कल्चर एउटा हुन्छ नि, त्यो त त्यो भएको भएर नि हजुरले पनि अब लाइफ नबिगारौँ, आफू आफू छुट्यौँ भनेर छुट्टिनु भएको हो कि अब आफ्नै जात चाहियो भनेर छुट्टिनु भएको हो कि के कारणले चाहिँ छुट्टिनु भएको?
yeah exactly. देख्नु भएको छ, भइरहेछ। होइन, अब छुटिनुको कारणहरू धेरै हुन्छ है। कहिलेकाहीँ अब हाम्रो अन्डरस्ट्यान्डिङ लेभल मिल्दैन, कहिलेकाहीँ के कुरा मिल्दैन है।
3 इयर्ससम्म चाहिँ मिलिरहेको, पछि चाहिँ किन मिलेन त?
किनभने because she got graduation before mine है।
अब त्यो भइसकेपछि त अब उसको पनि लाइफ छ नि त है, मेरो त वेट गरेर अब बस्न सक्दैन कोही पनि है।
हजुर हजुर
अब बस्ने पनि हुन्छन्, तर अब त्यो कुराहरूलाई म अहिले आएर म भन्न चाहदिनँ। केही सर्कमस्टेन्सेसहरू थियो है हाम्रो बिचहरू पनि, त्यो कारणले गर्दाखेरि अलिकति हामी आफ्नो एकअर्काकै सहमतिमा हामी छुटेका थियौँ।
हजुर।
या
ओके, अनि तपाईँको फ्यामिलीलाई थाहा थियो, उहाँको फ्यामिलीलाई थाहा थियो?
या सब या थाहा थियो सब।
ओके, थाहा पाएर पनि केही त्यस्तो हजुरलाई कल आउने, फोन आउने, किन छुटेको, अब छोरी मान्छेलाई एकचोटि रिलेसनमा बसिसकेपछि बिहे गर्नुपर्छ, हर छोरी मान्छेको त हर कुराहरू आउँछ नि त, यसरी तैँले किन छोडिस्, यो टाइपको, तँलाई पुलिस सेल्स गरिदिन्छु, जेल हालिदिन्छु, यस्तो यस्तो भयो कि भएन हजुरलाई चाहिँ?
आउँछ आउँछ। नो नो नो, मेरो केसमा त्यस्तो थिएन तपाईँको, अब मेरो केसमा त्यस्तो थिएन।
हजुर।
अब मैले भने त अन्डरस्ट्यान्डिङमै हामी छुट्या थियौँ, अनि त्यो छुटिसकेपछि I'm still single, अनि म सिङ्गल नै छु।
छुटेपछि चाहिँ तपाईँले अब हुन्छ नि त कहिलेकाहीँ मिस गरेर कल हान्ने ओर्ने अब हुन्छ नि त, कहिलेकाहीँ यसो पार्टी सार्टी भएको बेलामा ड्रिङ्क्स गरेको टाइममा अब याद आएर फोन गर्ने, त्यस्तो चाहिँ भएको छ कि छैन?
No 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 नो नो, म ड्रिङ्क गर्दिनँ है फर्स्ट अफ अल।
हजुर
अनि त्यसपछि मिस त अब माया गरेको मान्छेलाई मिस त भइन्छ, त्यो त भन्ने कुरा सोध्ने कुरा नै भएन है। बट अब जो मान्छे अब आफ्नो लाइफ वेल सेटल गरिसकेछ भनेपछि I don't want to disturb.
हजुर।
जो मान्छे गइसक्यो then मेरो लागि गइसक्यो, म मिस गर्छु, त्यो त सबलाई हुन्छ, that human nature है।
ओके। हजुर,
अनि त्यही हो, अरू सब केही होइन। त्यस्तो फोन गर्ने, I don't want to disturb anyone. Anyone are happy in their life, मलाई डिस्टर्ब गर्न मेरो राइट्स नै छैन।
त्यो पनि हो।
So I don't disturb them and I am happy.
ए, छुटेर पनि अहिले ह्याप्पी भएर बस्नुभएको छ?
Yeah, I should be खुसी हुनुपर्छ, म खुसी बस्नुपर्छ। Because she is happy with other, then I should be happy because I love her होइन। आफूले माया गरेको मान्छे यदि खुसी छ अरूसँग भनेपछि her happiness is my happiness.
A, अरूसँग छ भनेपछि उहाँ नेक्स्ट रिलेसनमा गइसक्नु भएको छ?
Yeah, she got married, she got married. Yeah, that's why.
Okay, अनि त्यही भएर अब चाहिँ हजुरलाई पार्टनर चाहियो।
Yeah, exactly. So that's why I'm with you here. म बुझिरहेको छु, सुनिरहेको छु तपाईँलाई, तपाईँले बोलेको कुराहरू सुनिरहेको छु है।
हजुर,
So what was your past relationship, के थियो तपाईँको?
ठिक छ। अनि अब चाहिँ कस्तो खालको होस् जस्तो, अब पनि तपाईँ 2-3 वर्ष रिलेसनमा बस्ने फेरि छोड्ने होइन, अब होइन, अब चित्त बुझेन, अब आफ्नै आफ्नो लाइफ बिताउँ भनेर सेपरेट हुने, त्यो तरिकाको रिलेसनसिपमा चाहिएको हो या तपाईँलाई अब चाहिँ म्यारिड गरेर घरमा लानुपर्छ होइन, या आफूलाई म्यारिडको टाइम भयो, आफूलाई पार्टनर चाहियो, केही कुरामा हेल्प चाहियो, त्यो तरिकाले तपाईँले डेट बस्न आउनुभएको?
ओके, डेट बस्नु भनेको मैले यहाँनिर पार्टनर खोज्नलाई आएको हो। अब मेरो पहिलाको कुरा के थियो भनेपछि that time I was not stable नि त होइन, सेटल थिएन म त्यति बेला है। अब मेरो studies and all those things, त्यो कारणले म एउटा सेटल हुन्छ नि, त्यो सेटल हुन सकेको थिएन।
सेटलको लागि चाहिँ तपाईँलाई कति स्ट्रगल गर्नु पर्यो? सेटलको लागि तपाईँलाई के के चाहियो त? अघि त पैसा इम्पोर्टेन्ट not important भन्नुहुन्थ्यो, अहिले सेटलै नभएर तपाईँको यति माया गर्ने मान्छेसँग पनि छुट्नु भएको रहेछ,
या त्यो पैसाको कारणले छुट्यो होइन।
अनि सेटल नभएको कारणले छुटेको हो नि त।
अनि सेटल हुनलाई त मेरो ग्रेजुएसन हुनुपर्थ्यो पहिला, डक्टर हुनलाई डिग्री हुनुपर्थ्यो है, लाइसेन्स हुनुपर्थ्यो।
हजुर।
अनि त्यति बेला त मसँग पैसै भएर के हुन्थ्यो, केही हुन्थ्यो?
होइन, यस्तो हो, त्यो रिलेसनलाई त्यही अनुसारको ठाउँमा राखेर तपाईँ सेटल भएपछि म्यारिज गर्न पनि त मिल्थ्यो नि। यदि तपाईँले साँच्चीकै माया गर्नुहुन्थ्यो, तपाईँको मन साँच्चीकै सच्चा छ होइन, एउटा स्त्री एउटा नारीप्रति तपाईँले सम्मान गर्नुहुन्छ भनेदेखि ती 3 वर्षसम्म रिलेसनमा बसेर किन छोड्नु भयो त?
No no no, not like that. तपाईँले भनेको जस्तो
डक्टर जस्तो पढेको मान्छेले।
मैले भने त नो नो, तपाईँले कुरा मेरो सुन्नु भएन, बुझ्नु भएन है।
होइन, बुझेँ मैले।
No no no, first listen, म के भन्दैछु। मैले के भनेको थिएँ भनेपछि she was senior than me है, 2 वर्ष सेनियर थियो उहाँ। अनि ऊ घर आइसकेपछि आफ्टर ग्रेजुएसन हरेक फ्यामिलीको सोच के हुन्छ, मेरो छोरीको बिहे गर्नुपर्छ, because MBBS गरिसकेपछि एज पनि त जान्छ नि त। अनि मेरो लागि
होइन, बिहे गर्नलाई एज कहिले पनि जाँदैन, यो यही सोचाइहरू चाहिँ परिवर्तन गर्नुपर्छ हामीले होइन।
no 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 no, that's your त्यो
केटी मान्छेको 18 वर्ष पुगेपछि 20 वर्ष 22 वर्ष कटेपछि बिहे गर्ने उमेर गयो, सकियो, अब कसैले लाँदैन हो।
होइन होइन,
यही खालको सोच चाहिँ हामीले परिवर्तन गर्नको लागि हामी आफै कमाउनुपर्छ, आफ्नो साम्राज्य आफै बनाउनुपर्छ, देश विदेश घुम्नुपर्छ।
ओके,
त्यो कारणले चाहिँ म यस्तो भएको हो कि अरूले मलाई के सोच्छन् मलाई यसमा मतलबै छैन।
हो त्यही त। तपाईँ कुन
मेरो पनि त अब एज गयो होला आफ्नो ठाउँमा होइन, भोलि जान्छ होला। हजुर, यहाँनिर पार्टनर पाइनँ भने म पनि सिङ्गलै रहन्छु, म अझै 10 वर्ष पनि सिङ्गल हुन सक्छु कि, त 10 वर्षपछि पनि मैले बिहे गर्छु कि।
हो,
मलाई मेरो एजै जाँदैन कहिले पनि, बिहेको लागि मेरो एज चाहिँ कहिले पनि जाँदैन।
एज जाँदैन है?
हो, यही सोसाइटीले गर्दा चाहिँ हामी नेपाली मान्छेहरू पछि परेको हो कि।
हो।
तपाईँ यति पढे लेखेको भएर पनि अब एज जान्छ भनेर बिहे नगरेको, अब यताउति भन्नुहुन्छ नि। अब तपाईँले डक्टरी पढेको के अर्थ भयो त? तपाईँ जस्तो एजुकेटेड मान्छेले नै यस्तो कुरा गरेपछि तपाईँभन्दा अब तल्लो लेभलको मान्छेहरू हुन्छ, तल्लो स्टेपमा काम गर्ने हुन्छ, तल्लो तल्लो क्लासको मान्छेहरूले के बुझ्ने त तपाईँबाट, के सिक्ने त तपाईँबाट?
ओके। ओके।
किन अलिकति छोरी मान्छेको उमेर बढ्यो भने बिहे गर्न हतार भयो त? होइन नि त त्यस्तो।
ओके, यस्तो यस्तो गर्नुहोस् न, तपाईँ एउटा कम्पेन चलाउनुहोस् है, हरेक घर घरमा गएर यो कुरा भन्दै जानुहोस् न, अनि त्यसपछि के होइन तपाईँ हो,
होइन, घर घरमा भन्नु पर्दैन, मबाट धेरैजनाले सिकिसक्नु भएको छ। बानेश्वरमा बस्छु नि त मसँग जति पनि जोइन हुनुहुन्छ नि, म सबैलाई सिकाउँछु।
तर
बिहे भनेको छिटो गर्नु हुँदैन, बिहे भनेको अरूको लागि गर्नु हुँदैन, आफ्नो लागि गर्ने हो।
एउटा एज लिमिट हुन्छ है। No no no, first of all तपाईँलाई त्यस्तो I think त्यसको बारेमा त्यस्तो नलेज छैन होला है, हेल्थ सम्बन्धी तपाईँलाई नलेज छैन होला, that's why you are talking like this है।
होइन, मलाई यस्तो हो, मैले जति पढेको छु, जति बुझेको छु, मेरो दिदीहरूको पनि त बिहे भएको छ नि त।
अँ अँ अँ
मेरो घरमा म एक्लो कोही पनि मेरो फ्यामिली नभएको होइन नि त, मेरो पनि रिलेटिभ हुनुहुन्छ, छोरी मभन्दा बाहेक धेरै छोरीहरू हुनुहुन्छ मेरो फ्यामिलीमा पनि, छिमेकीहरू छोरी मान्छे हुनुहुन्छ।
रिलेटिभ्स, okay.
सबै केटै केटाको माझमा म जन्मेको होइन नि त, हुर्केको पनि होइन नि त।
No no no
सबै ठाउँमा केटीहरू हुनुहुन्छ, उहाँहरूको पनि कसैको म्यारिड भइसक्यो, कसैको बच्चा भइसक्यो, कोही मान्छेहरू बुढी पनि भइसक्नु भयो।
हो, ओके, ओके,
सबैको मैले स्टेप स्टेप बाई हेल्थ देखेको छु कि कुन टाइममा कस्तो हुन्छ, कुन टाइममा कस्तो हुन्छ भनेर।
देख्नु भएको छ।
तर समाज परिवर्तन गर्ने भनेको हामीले, तपाईँ जस्तो डक्टर पढेको मान्छेले यो एजको बिहे गर्न एज गयो अब यो भन्नै मिल्दैन कि।
हो हो हो, समाज नो नो नो, त्यो भन्न no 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 no, I am not.
अबदेखि यस्तो कुरै नगर्नु होला मसँग चाहिँ है, अरूसँग केही कुरा गर्नुहुन्छ, मलाई चाहिँ यस्तो कुरा पच्दैन क्या, डक्टर भए पनि जो भए पनि।
तपाईँ साइकियाट्रिस्टलाई देखाउनुहुन्छ आफूलाई?
एकदम मजाले।
के भएर देखाउनुहुन्छ?
होइन, अब मलाई प्रब्लम भयो भने देखाउँछु नि, अहिले देखाउनुपर्छ भन्ने होइन नि त।
त्यो के प्रब्लम, केही प्रब्लम भएर देखाउनु भएको छ अहिलेसम्म?
छैन,
अनि भर्खर बन्नुभयो देखाउँछु।
देखाउँछु, देखाउनुहुन्छ भन्नुभयो, भयो भने त देखाइहाल्छु नि।
ए, अनि मैले तपाईँलाई सोधेँ तपाईँ साइकियाट्रिस्टलाई देखाउनु भएको छ भनेको, अनि तपाईँले अँ देखाउँछु।
भएको छ होइन, देखाउनुहुन्छ भन्नुभएको थियो, भएको छ थिएन नि त शब्द, याद गर्नु न हजुरले बोलेको।
अँ अँ, त्यही त देखाउनुहुन्छ मैले भने, त्यही त भनिरहेको छु देखाउनुहुन्छ कि भने मैले सोधेको थिएँ।
अब मलाई के भयो भने त देखाइहाल्छु नि, अफकोर्स, किन नदेखाउने हो र?
ओके ओके, अब त्यो कुराहरूलाई छोडौँ है। म तपाईँलाई के भन्न चाहन्छु भने हरेक एउटा एज जुन हुन्छ नि, बिहे गर्नलाई पनि एउटा एज हुन्छ, लिमिट हुन्छ है।
हजुर हजुर।
अब त्यो पछि धेरै समस्याहरू आउन थाल्छ। अब तपाईँ बुढेसकालमा गएर यदि you are a female, like तपाईँ 50 वर्षपछि तपाईँको menstruation cycle will be stop है। अब तपाईँको मेन्स नै हुँदैन भनेपछि तपाईँ बच्चा दिन सक्नुहुन्छ? You can't be.
किन बिहे गर्नुको अर्थ भनेको बच्चा पाउनको लागि मात्र हो छोरी मान्छे?
Exactly, होइन बिहे, नो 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 नो
किन तपाईँले छोरी मान्छेलाई बिहे गरेर बच्चा, यदि तपाईँको बिहे गरेको केटीले तपाईँको बच्चा पाएन भने या उसको समस्या हेल्थमा समस्या भएर उसको बच्चै बसेन भने तपाईँ के गर्नुहुन्छ त?
होइन होइन, अब तपाईँले हेर्नुहोस्
सबै छोरी मान्छे हुने बित्तिकै बच्चै पाउनुपर्छ, बच्चा हुन्छ भन्ने पनि छैन नि त। कति छोरी मान्छेहरूको बच्चै नभएको पनि त छ नि त।
मान्छे बिहे के, ओके,
किन तपाईँ बिहेको लागि, बिहे त बच्चा पाउनको लागि गर्नुहुन्छ तपाईँ?
एक्ज्याक्टली एक्ज्याक्टली, बिहे भनेपछि एउटा सोलमेट हुन्छ है। सोलमेट भनेपछि आफ्नो फ्यामिली, आफ्नो जेनेरेसन अगाडि बढाउनलाई बिहे गर्छ।
होइन होइन, यस्तो हो, तपाईँको कुरा मलाई चाहिँ चित्त बुझेन। हेर्नु, तपाईँ भनेको चाहिँ कस्तो खालको केटा हुँदो रहेछ भने पढे लेखेको भए पनि बुद्धि चाहिँ भएकै हो, तर त्यो बुद्धिलाई चाहिँ लस गराएर तपाईँ समाजमा चाहिँ अलिकति विकृति फैलाउने खालको डक्टर जस्तो लाग्यो क्या मलाई चाहिँ।
ओके, हो। अब पैसाजीले भनिराख्नु भएको थियो तपाईँ समाजमा विकृति फैलाउने डक्टर हुनुहुन्छ। खासमा मैले केही भनेको थिएन, मैले आफ्नो विचार उहाँलाई भनेको थिएँ। मान्छे बिहे किन गर्छन्? बिहे आफ्नो जेनेरेसन अगाडि बढाउनलाई, आफ्नो सुख दुःखमा साथ दिने पार्टनर खोज्नलाई बिहे गर्छन्। तर यो कुरा मैले उहाँलाई भन्दाखेरि उहाँले के भन्नुभयो भनेपछि तपाईँ एउटा छोरी मान्छेलाई एउटा साधनको रूपमा देखिराख्नु भएको छ, तपाईँ विकृति फैलाउने डक्टर हुनुहुन्छ जस्तो कुरा गर्नुभयो। तर मैले आफ्नो आफ्नो तर्फको कुरा मात्रै राखेको थिएँ, किनभने मलाई लाग्छ कि यो बिहे भन्नेको कुरा भनेपछि आफ्नो जेनेरेसन बढाउनलाई र आफ्नो सुख दुःखमा साथ दिने पार्टनर पाउनलाई मात्रै मान्छेले बिहे गर्छन्। र त्यो कुरा गर्दाखेरि उहाँलाई अब समाजमा विकृति फैलाउने जस्तो लाग्यो भनेपछि म त्यसमा केही भन्न सक्दिनँ।
थर्ड पर्सन हो कि बच्चा भनेको भए पनि ठिक छ, नबोल्नुहोस् न, जान्नु त उठेर।
तपाईँसँग मलाई बोल्नै मन लागेन। न न, नाइ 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 नाइ, यो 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 सुन्नुहोस् सुन्नुहोस्, एउटा ब्लाइन्ड डेटको एउटा प्रोटोकल छ है, 45 मिनट्सभन्दा बढी बस्नुपर्छ है।
तपाईँको सोचाइ नै यस्तो छ, बिहे भनेको बच्चा पाउनकै लागि गरिन्छ त होइन नि त। होइन, तपाईँले त 45 minute त मलाई वेट गरेरै गइसक्यो, के फरक पर्छ र?
अब तपाईँ होइन होइन, no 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 no, not like that.
केही फरक पर्दैन उठेर जाँदाखेरि पनि।
अब तपाईँ यो तरिकाले नो नो नो, तपाईँ
तर यो खालको कुरा चाहिँ नगर्नु के, बिहे भनेको बच्चा पाउनको लागि मात्र गरिन्छ यो चाहिँ होइन कि। बच्चा नभइकन पनि पार्टनर खुसी भएर बस्न सकिन्छ कि। म चाहिँ त्यो सोचाइको मान्छे, के थाहा म पनि भोलि बिहे गरेर मेरो बच्चा नहुन पनि सक्छ नि त।
कि तपाईँले त फेरि सौता हाल्नुहुने रहेछ। त्यो होइन नि त, बिहे गर्ने भनेको। ल यो कुरा छोड्नु होइन, यो एउटा यो कुरा चित्त बुझेन मलाई, अर्को दुईवटा कुरा मलाई हजुरको चित्त बुझेको छैन होइन। अनि अरू भन्नुहोस्, अब तपाईँको घर कहाँ भन्नुभयो अरे, अब घर कहिले जाँदै हुनुहुन्छ?
अब उहाँसँग कुरा गर्दै जाँदाखेरि मलाई नराम्रो फिल हुन थालिसकेको थियो। अलिकति पनि कनेक्सन बिल्डअप भइरहेको थिएन, किनभने उहाँको कुराहरू सबै इलोजिकल कुराहरू थियो, केही प्र्याक्टिकलिटी थिएन कुराहरूमा, हाइपोथेटिक कुराहरू। अब त्यो सब सुनेर म यहाँबाट यो डेटबाट कति छिटो गइहालौँ, कति छिटो यहाँबाट निस्कौँ जस्तो मलाई भइरहेको थियो। म यहाँ बस्नु भनेको मेरो टाइम, मेरो इनर्जी, मेरो वर्ड वेस्ट गर्नु भइरहेको थियो। अनि त्यो सब देखेर अब निस्किन खोजिरहेको थिएँ, तर अब बाहिर पानी पनि परिरहेको थियो। फेरि हाम्रो यो ब्लाइन्ड डेटको प्रोटोकल के छ भनेपछि 40-45 मिनट बस्नै पर्छ डेटमा। त्यही भएर म कतिचोटि आफैले उसको कुरा नसुनिकन मोबाइल चलाएर साइलेन्टली बस्न उचित मानेर साइलेन्टली बसिरहेको थिएँ।
अलिक सोचेर बोल्नुहोस् न, सोच्दा हुन्छ, जति सोच्दा पनि हुन्छ बोल्नलाई, तर छोरी मान्छेलाई चाहिँ युज मात्र गर्नको लागि बेची नगर्नुहोस् प्लिज। तपाईँलाई मैले यहीँ हात जोडेर भन्छु कि।
वेटर, के लिनुहुन्छ?
म केही लिँदिनँ, म डाइटिङमा छु।
हो?
हजुर।
ओके, मलाई पानी ल्याइदिनु न है एक ग्लास। सो डाइटिङ कहिलेबाट गरिराख्नु भएको छ?
म भर्खरैदेखि हो।
ओके।
पहिला म बिरामी भएँ क्या अस्ति अस्ति, अनि वेट गेन भयो मेरो दबाईहरू खाएको भएर। म चाहिँ जहिले पनि बिरामी हुँदा मेरो वेट गेन हुन्छ कि, घरमा रेस्ट हुन्छ, अनिखेर खानेकुरा पनि त्यही अनुसारको डाइट खाने, अनि त्यो मेडिसनले म मोटाइहाल्छु क्या। मेरो 4-5 केजी चाहिँ वेट गेन भएको छ क्या अहिले, अनि वेट लस गर्नुपर्ने छ। अनि अरू भन्नुहोस्, तपाईँको त सोचाइ देखेर म त अचम्म लाग्यो या यस्तो डक्टर, म के सोचेर आएको थिएँ थाहा छ, म डक्टरसँग बस्दैछु डेट अब भन्नुभयो नि त यहाँनिर अहिले डक्टर भन्नुभयो, मेरो मनमा यस्तो दिमाग खेलेको थियो कि डक्टर जस्तो मान्छेसँग अब चाहिँ मेरो विचार मिल्छ होला, उहाँको सोचाइ चाहिँ एकदम हाम्रो सोसाइटीलाई परिवर्तन गर्ने छ होला भन्ने चाहिँ सोचेको थिएँ कि, तर सो स्याडै भयो कि म आज पनि के हो के हो कि किन हो कि यो नेपालमा चाहिँ हामी जतिसुकै पढे लेखेको मान्छे भेटाए पनि सोच चाहिँ परिवर्तन नभएको मान्छे के सबैजना।
डेटमा यस्तो एक्ज्याक्टली। सो स्याड है। भएन है।
किन हजुर अलि देश विदेश अलि धेरै घुम्नु पऱ्यो के, अनि उताको सोसाइटी कस्तो हुन्छ यता कस्तो हुन्छ। डक्टर मात्र भएर भएन नि त, डक्टर भएपछि त हाम्रो समाजलाई पनि हजुरले परिवर्तन गरेपछि हजुरभन्दा जुनियर मान्छेले हजुरलाई देखेर परिवर्तन हुने हो, मभन्दा जुनियर मान्छेले मलाई देखेर परिवर्तन हुने हो नि त। यसै गरी त हुने होइन हाम्रो समाजलाई परिवर्तन गर्ने हामीले। तपाईँ हामी जस्तो मान्छेले पनि यस्तो कुरा गर्यो भनेदेखि भोलिको दिन कसरी परिवर्तन हुन्छ के, हुँदै हुँदैन नि। डक्टर र मेरो बिचमा चाहिँ कुरा भइरहेको थियो, कुरा हुँदाहुँदै उहाँको सोच चाहिँ मलाई एकदम न्यारो माइन्ड लाग्यो। म भनेको समाज परिवर्तन गर्न सक्ने केटी हो, म बोल्ड केटी हो, म बोल्न नडराउने केटी हो, समाजमा बिथलिएका हर कुराहरूलाई सपार्न सक्ने म केटी हो। म जस्तो केटी देखेर सायद उहाँ झस्केको जस्तो लाग्यो, किनकि उहाँको सोच भनेको छोरी मान्छे एक स्टेप तलै हुनुपर्छ भन्ने सोचाइको हुनुहुन्थ्यो र उहाँ र मेरो कनेक्सनै भइरहेको थिएन। उहाँले आफ्नो विचारको भ्यू दिइरहनु भएको थियो, मैले मेरो टाइपको भ्यू दिइरहेको थिएँ। अब सोचाइ मिलोस् पनि कसरी, उहाँ नामको डक्टर भए पनि उहाँको सोच भनेको चाहिँ ढुङ्गो युगको जमानाको टाइपको सोचाइको सोच लिएर आउनुभएको थियो।
मलाई एउटा अहिले एउटा मेरो दिमागमा एउटा गाना चलिरहेछ, थाहा छ?
अँ भन्नुहोस् न, डेटिङ बस्नु भएको छ, अब एकछिनको लागि भने नि अब रोमान्स भएर गीत गाइदिनुहोस्।
या एक्ज्याक्टली, एक दुई लाइन चलिरहेछ मेरो दिमागमा। शिरमा मेरो ढाका टोपी कमरहीमा पेटी, शिरमा मेरो ढाका टोपी कमरहीमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी, हामी जस्तो पाउँदाखेरि हिँड्छन् मरिमेटी, भोलि कुरा गर्नुपर्छ तिम्रो माइतीलाई भेटी।
वाउ, गीत त धेरै राम्रो रहेछ।
या एक्ज्याक्टली।
मैले माथिबाट बिहान सूर्यलाई पानी चढाउँछु के, त्यो तल झर्दा कस्तो सुनिन्छ त्यस्तै फिल भयो मलाई चाहिँ।
एउटा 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 हो, अहिले याद आएको थियो त्यही भएर मैले गाइदिएको। मेरो एउटा दाइ हुनुहुन्छ है, साइकियाट्रिस्ट हुन्छ है, एकदम ठुलो साइकियाट्रिस्ट हुनुहुन्छ, एकदम नेपालको टप है, टप 10मा हुनुहुन्छ उहाँ।
ओके, ओके,
म तपाईँलाई नम्बर रिकमेन्ड गरिदिन्छु, एकचोटि तपाईँ उहाँलाई भेट्नुहोला।
होइन मलाई जरुरत छैन, तपाईँले भनेको मान्छेसँग म जाँदै जान्न, मेरो आफ्नै सबैजना हुनुहुन्छ क्या डक्टरहरू।
हो, होइन एकचोटि भेट्नु होला भनेको।
हजुर, मलाई अरूले रिकभर यहाँ तपाईँ एकछिन भेटेको मान्छेले पठाएको ठाउँमा म जाँदै जान्न, के थाहा उसले मलाई उल्टोपाल्टो गरिदिन नि सक्छ। डक्टर भनेको कामै छ, जुन पाए त्यही डक्टर कस्तो हुन्छ, कोही छोरी मान्छेहरूको पाठेघरभित्रै कैँची छोडेको डक्टर पनि छन्, हजुरले न्युज हेर्नुहुन्न र?
नो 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 हो, हेर्छु हेर्छु हेर्छु।
अनि कति मान्छेहरू सानो उपचार गर्नको लागि मरेको पनि छन् होइन। त्यही भएर म चाहिँ पर्सनल डक्टरलाई मात्रै देखाउँछु कि त, जुन पाए त्यही डक्टरहरूलाई म देखाउँदै हिँड्दिनँ कि।
ओके, जुनलाई पनि देखाउनुहोस्, तर एउटा साइकियाट्रिस्टलाई तपाईँ भेट्नुहोस् है। It's my म तपाईँलाई एउटा सुझाव suggestion, it's a suggestion for you.
होइन तपाईँलाई त्यस्तो फिल भयो होला होइन त, यस्तो हो कि तपाईँ होइन सुन्नु न, तपाईँले सजेसन दिनुभयो ठिक छ, तपाईँको आफ्नो तरिकाबाट दिनुभयो क्या, तपाईँ जस्तो देख्नुहुन्छ जस्तो सोच्नुहुन्छ तपाईँले त्यही बोल्नुभयो के।
अब त्यही त म देखेँ अनि त्यही अनुसारले त भने हो नि त, देखेँ अनि त्यसपछि सजेसन गरेँ हो तपाईँलाई। It will be better है।
ओके, होइन त्यस ट्रिटमेन्ट त मलाई एनी टाइम हुन्छ के, मलाई के को गर्नुपर्छ मलाई थाहा हुन्छ मेरो स्वास्थ्यको लागि, तपाईँलाई थाहा हुँदैन।
टाइममै ट्रिटमेन्ट पायो भने एकदम राम्रो हुन्छ है। तपाईँ धेरै राम्रो हुनुहुन्छ। नो, तपाईँ धेरै राम्रो हुनुहुन्छ। बिरामी सुन्नुहोस्,
एकछिन यहाँ टेबलमा 10 मिनट बस्दैमा मेरो बारेमा तपाईँलाई केही थाहा छैन कि।
नो नो, मैले थाहा पाइसकेँ धेरै कुराहरू।
होइन तपाईँको सोच त यहीँ तपाईँ गिरिसक्नु भयो क्या मसँग, नजर जुधाएर बोल्नु न मसँग।
तपाईँसँग गिर्ने उठ्ने नजर बिरामी मान्छेसँग को नजर जुधाएर बस्छ क्या, त्यो पनि साइकियाट्रिक पेसेन्टसँग।
अनि साइकेट्रिस्ट त तपाईँ होला कि, पढ्दा पढ्दै कोही पागल हुन्छ नि, डक्टरहरू प्रायः जसो पागल भएर त होला नि, बिरामीको त खुट्टाभित्र पनि कैँची हालिदिने, पेटभित्र नि सुई राखेर सिलाइदिने हो, त्यस्तो खालको न्युज देख्नु भएको छैन नि तपाईँले?
हो, या एक्ज्याक्टली, एक्ज्याक्टली।
तपाईँ त्यही खालको डक्टर जस्तो लाग्यो कि।
ओके ओके, अब
कति अब न्युज पनि हेर्नु पऱ्यो न, नाम तपाईँकै छ कि त्यहाँनिर, अब सर्च गर्नु पर्ला।
हो, एकचोटि सर्च गर्नु होला है, एकदम राम्ररी एकदम सर्च गर्नु, अनि सर्च गरेर नि यसो भन्नु न मलाई के छ भनेर है।
ओके, तपाईँलाई भन्न जरुरी छैन, हेरेर तपाईँलाई रिजेक्ट गर्ने हो क्या, तपाईँलाई भन्न जरुरत छ र? त्यस्तो लाग्यो, त्यस्तो फुर्सदिलो म
ओके, छैन छैन, तपाईँ एकदम बिजी मान्छे हुनुहुन्छ, एकदम ठुलो मान्छे।
हुनुहुन्छ भने तपाईँलाई थाहा नै छैन, तपाईँलाई थाहा छैन मेरो बारेमा नभन्नु, तपाईँ आफ्नो बारेमा बोल्नु के।
तपाईँले एउटा कुरा थाहा छ, तपाईँ रङ प्लेसमा आउनु भएको छ क्या, you are in wrong place. तपाईँ युएसए हुनुपर्छ, क्यानाडा हुनुपर्छ,
होइन, ओ हुन्छु, म जान्छु, आउँदै जाँदै गर्छु।
या त्यहाँनिर गएर त्यहाँको ब्लाइन्ड डेट, त्यहाँनिर पार्टनर खोज्नुपर्छ कि तपाईँले।
होइन, अब म नेपाली भएर म नेपालीलाई माया गरेर नेपाली ब्लाइन्डेडलाई माया गर्छु के, तपाईँहरू जस्तो यहाँ जानुपर्छ उहाँ जानुपर्छ भन्ने होइन के।
तपाईँ रङ प्लेसमा आउनुभएको छ। ओके ओके, बेस्ट विसेस। होइन, तपाईँले सोचेको अनुसार पार्टनर पाउँछ भनेको।
डक्टर भएर डक्टरको जस्तो लेभलको कुरा गर्नु न।
ओके, उहाँसँग कुरा गर्दाखेरि उहाँले मलाई डोमिनेट गरिराख्ने जस्तो मलाई फिल भइरहेको थियो। अनि मैले अब आफ्नो प्रोफेसनमाथि पनि उसले औँला उठाइरहेको पनि मैले पाएँ। अनि उहाँको जुन कुराहरू पुरा इलोजिकल कुराहरू, मतलब प्र्याक्टिकलिटी केही पनि थिएन कुराहरूमा। त्यो कुराहरू सुनेर म आफ्नो टाइम वेस्ट गरिरहेको छु, म आफ्नो बोली वेस्ट गरिरहेको छु, आफ्नो इनर्जी वेस्ट गरिरहेको छु भन्ने कुरा मलाई लागिरहेको थियो। त्यही भएर म उहाँसँग बोल्नुभन्दा बेटर म चुप लागेरै बस्छु भन्ने बुझेर म चुप लागेर बसिरहेको थिएँ। उहाँको कुरा सुन्नै मन लागिरहेको थिएन।
म भनेको आफैमा इन्डिपेन्डेन्ट केटी हो क्या, म देश विदेश हिँड्छु, पैसा छ आफैसँग, सबै कुरा छ के।
एक्ज्याक्टली,
तर सबै कुरा हुँदा हुँदै पनि तपाईँहरू जस्तो सोच भएको मान्छेलाई चाहिँ परिवर्तन कसैले पनि गर्न नसक्दो रहेछ क्या।
how nice है, कति राम्रो। ओ my God,
म त आफै परिवर्तन भइसकेको छु, म यो समाजलाई परिवर्तन गर्न हिँडेको केटी हो कि।
हो,
म जस्तै म लाखौँ हजारौँ करोडौँ छोरी मान्छे बन्नुपर्छ क्या इन्डिपेन्डेन्ट, किन नत्र भने त हजुर जस्तै छोरी मान्छेलाई साधन बनाउँछन् के।
एक्ज्याक्टली,
साधन बन्नु हुँदैन कसैको पनि।
ओके, एक्ज्याक्टली है,
छोरी मान्छे भएको, छोरी मान्छे छोरी भन्ने बित्तिकै मान्छेले ए यो त बिहे गरेर जानुपर्छ, बच्चा पाउनुपर्छ। हजुरको नि सोच, बिहे लिएर आएपछि बच्चा जन्माउनुपर्छ।
एक्ज्याक्टली,
के थाहा हजुरभन्दा सिनियर डक्टरसँग हजुरको बिहे भएर ऊ भ्याउँदैन किन बच्चा पाउनलाई, ऊ बच्चै नपाउने प्लानिङमा हुन्छ कि। तपाईँले त डक्टर पढेर कामै रहेनछ है, डक्टर किन पढेको भने तपाईँ जस्तै डक्टरहरूले गर्दा हो क्या नेपाली मान्छेहरूको देश चाँडै हुने भनेको, राम्रोसँग उपचार नगरिदिने होइन।
कामै रहेनछ है, त्यही त बेकारमा पढिहाल्यो है। हो हो, त्यही त अहिले त्यही हेरिरहेको छु त म, चाँडै उपचार नगरेर यस्तो बस्नु परिरहेको छ मान्छेसँग, हेरिरहेको छु म।
सो अनि किन बस्नु भयो त, उठेर जानु न त, कामै छैन तपाईँ बसेर।
त्यही त, जाने जाने जाने,
तपाईँ जस्तो डक्टर काम छैन क्या नेपालमा।
काम छैन छैन।
अलिकति कहाँनिर डक्टरी कहाँ कुन देशमा राम्रो पढाउँछ त्यो देशमा गएर 2-4 वर्ष टाइम दिएर पढेर आउनु के नेपालमा।
एक्ज्याक्टली, ल ल ल, त्यसै गर्नुपर्छ।
अनिखेर तपाईँको सोच विचार कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ कि, किनकि हजुर त अब अहिले स्ट्रगल पिरियडमै हुनुहुन्छ होइन, अब थाहा नै छैन नि त तपाईँले सोच विचार कस्तो छ भन्ने हुन्छ भन्ने कुरा।
हो हो, एक्ज्याक्टली है,
डक्टर हुने बित्तिकै त्यो मान्छेको सोचाइ लेभलको हुन्छ भन्ने छैन के।
एक्ज्याक्टली हुँदैन हुँदैन, एक्ज्याक्टली एक्ज्याक्टली है।
अब एउटा उखान तपाईँलाई थाहा हुन्छ होला, पढे लेखेको मान्छे विज्ञान हुन्छ होइन, तर संस्कारी हुँदैन के।
हो, हो, एक्ज्याक्टली है।
संस्कारी मान्छेले बरु नपढे पनि हुन्छ के, त्यस्तो संस्कारी खालको चाहिँ चाहियो के।
हो है,
पढे लेखेर मात्र त्यो मान्छे संस्कारी हुन्छ भन्ने छैन के।
संस्कारी चाहियो? छैन छैन।
त्यो मान्छेलाई विद्याको मात्र भूत हुन्छ कि, यो दिमागमा उसको किताबमा के के छ त्यो मात्र पढ्छ, त्यो समाजको बारेमा यो मान्छेको बारेमा उसले केही बुझ्नै सक्दैन कि।
हो,
डक्टर भन्दा नि के गर्नु, म यहीँबाट सबैजनालाई के भन्छु भने डक्टर अब पाइलट नर्स भनेर हाम फालेर बुझ्दै नबुझिकन कोही पनि बिहे नगर्नु होला, किनकि सोच नमिल्न सक्छ।
एक्ज्याक्टली, नगर्नु होला। या एक्ज्याक्टली, एक्ज्याक्टली, सोच नमिल्न सक्छ। अब उहाँले पढे लेखेको मान्छे विज्ञान त हुन्छन् तर संस्कारी हुँदैनन् जस्तो कुरा गरिराख्नु भएको थियो। तर मलाई के लाग्छ भनेपछि उहाँलाई विज्ञान र संस्कार के हो भन्ने कुरा उहाँलाई थाहै छैन। किनभने अहिलेसम्म हरेक मान्छेले पढे लेखेको जो मान्छे हुन्छन् उहाँ संस्कारी नै मैले देखेको छु। किनभने उहाँलाई सबै कुराको ज्ञान हुन्छ, सबै कुराको नलेज हुन्छ। उहाँसँग कुरा गर्दाखेरि मैले उहाँको कुराहरूमा न कतै रुल्स, न कतै रेगुलेसन, न कतै डिसिप्लिन, न कतै बोल्ने तरिका केही पनि देखेको थिएन। अब मलाई जहाँसम्म लाग्छ उहाँले यो कुरा अब आफूले केही अब्जर्भ नगरिकन या माइन्डमा आएको कुरा भनिदिनु भएको हो कि त्यस्तो मलाई लागेन। वेटर, मलाई एउटा मिल्क कफी गरिदिनु न है। तपाईँ नलाने?
म केही नखाने
ल एउटा गरिदिनु है। Thank you. हजुर, अनि एकदम राम्रो ट्याटु के हो त्यो? के लेख्नु भएको छ कि स्पेसल मान्छेको नाम हो कि के हो?
होइन नि, कहाँ
स्पेसल मान्छेकै नाम हो नि त, मम भनेको स्पेसल मान्छे होइन र?
मतलब भन्न खोजेको अर्को टाइपको चाहिँ होइन, special भन्दा नि यो मुटुको मान्छे हो।
ए no no no, yes yeah, she is the heartbeat of your है।
स्पेसल भन्ने चिज चाहिँ चेन्ज भइरहन्छ के, अनि त्यही भएर स्पेसल भन्दा नि धेरै माथि मुटुमा बसेको मान्छे भनौँ न।
हो, ए
मेरो मुटुमा योभन्दा अरू कोही बस्न सक्दैन।
हो, या एक्ज्याक्टली हो।
मुटुको दायाँ बायाँ बस्न सक्छन् तर मुटुमा चाहिँ मेरो मम बस्न सक्नुहुन्छ, अरू कोही बस्न सक्दैन।
या होइन मम्मी, या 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 मम्मी ड्याडीको त ठाउँ अरू कसैले लिन सक्नुहुन्न है।
हजुर
अब अरू अरू त आउँछन् जान्छन् है, त्यो त।
होइन,
कतिजना केटा साथीहरू छन् तपाईँको अहिलेसम्म?
मेरो त्यस्तो अलिअलि हुनुहुन्छ, कतिजना भन्दा पनि अब म कतिसँग मेसेज रिप्लाई म गर्दिनँ कसैको पनि, अब भ्याउँदै भ्याउँदैन कि गर्नलाई।
कतिजना हो? है चलाउनुहुन्न है।
धेरै फेसबुकहरू म चलाउँदिनँ, म केही पनि त्यस्तो सोसल मिडियामा चाहिँ धेरै एक्टिभ पनि छैन, सबै थोक चलाउँछु तर हजुर चलाउँछु तर म त्यस्तो एक्टिभ हुन्छ नि त्यस्तो म हुँदिनँ कि।
फेसबुक चलाउनुहुन्न? फेसबुक चलाउनुहुन्छ? म्यासेज गरिराख्ने यो त्यो त्यस्तो।
त्यस्तो मलाई इरिटेट फिल हुन्छ त्यो।
Thank you भनिरहन त्यो जरुरत नै छैन। ब्रान्डेड भइसकेको पैसा घिमिरे है।
ब्रान्डेड भइसक्यो होइन, ब्रान्डेड हो,
कुन ब्रान्ड हो?
हेर्दै जानु न।
त्यही त, कुन कन्ट्रीको ब्रान्ड हो के?
नेपालको, म नेपाली हो नि त, नेपाललाई धेरै माया गर्छु।
नेपालको? ओके, धेरै माया गर्नुहुन्छ है।
हजुर
That's good, गर्नुपर्छ, नेपाललाई माया गर्नुपर्छ।
हजुरलाई मैले सोधेँ नि त, भन्नुहोस् न कस्तो के कुरामा चाहिँ एडजस्ट हुन्छ, के कुरामा फरक हुन्छ के?
हजुर, अब तपाईँ होइन, मेरो प्रोफेसन, मेरो जुन कुराहरू छ त्यो कुरामा त म केही कम्प्रोमाइज गर्न सक्दिनँ या केही चेन्जेस ल्याउन सक्दिनँ। अब मेरो जुन सोच छ त्यो छ, जुन छ त्यो छ, त्यसलाई म चेन्ज गर्न सक्दिनँ है।
हजुर हजुर
अब बाँकी रह्यो अब मेरो कोही पार्टनर, जो पार्टनर आउनुहुन्छ, अब उहाँ अर्कै कल्चरबाट हुनुहुन्छ भनेपछि त्यो कल्चरले म्याटर गर्दैन मेरो लागि। मेरो लागि यदि अन्डरस्ट्यान्डिङ लेभल छ, उसले मलाई रेस्पेक्ट गरिरहेछ, उसले मलाई अन्डरस्ट्यान्ड गरिरहेछ भनेपछि मेरो लागि अरू कुरा केही म्याटरै गर्दैन है।
हजुर
यदि अन्डरस्ट्यान्डिङ मिलिरहेछ भनेपछि मेरो लागि त्यो सब म्याटर नै गर्दैन।
यस्तो हो, ओके। त भनेपछि तपाईँले चाहिँ दबाएर राख्ने खालको केटी चाहियो, किनकि तपाईँको सोचलाई परिवर्तन गर्न नसक्ने होइन, तपाईँले जे जे भन्नु त्यही त्यही मान्ने खालको टाइपको पायो भने मात्र तपाईँले बिहे गर्नुहुन्छ।
No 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 not मेरो होइन होइन, अन्डरस्ट्यान्डिङ लेभल भनेको मैले जुन कुरा गरिरहेको छु नि,
अन्डरस्ट्यान्डिङ त तपाईँ कुन फ्यामिलीको मान्छे होइन, तपाईँले जन्माएको, तपाईँले जसलाई जन्माउनु भयो आमा होइन, यति पवित्र छ यो नामै सुन्दाखेरि हजुरको कुनै कुरामा त आमासँग त अन्डरस्ट्यान्डिङ नमिल्न सक्छ होइन।
नो नो नो, त्यो आमा
उहाँ भनेको त अरूले जन्माएको छोरी, कल्चर पनि अर्कै हुनसक्छ भनेपछि उसको लागि त तपाईँले केही कुराहरू त चेन्ज गर्नु पर्यो नि त।
होइन होइन, त्यो इक्जाम्पलहरू आमा बुवालाई ल्याएर इक्जाम्पल दिनु भनेको that's not good thing है।
गुड होइन यो मलाई थाहा छ, तर छोरी मान्छे भनेको नि त भोलिको दिनमा त आमै हो नि त होइन।
त्यो कुरा नगरौँ है। त्यो छोरी मान्छे भनेको म छोरी मान्छेलाई धेरै रेस्पेक्ट गर्छु है। अब मैले कुरा गरेँ पार्टनरको कुरा गर्दाखेरि मेरो जुन पार्टनर आउनुहुन्छ, चाहे त्यो मेरो कल्चरबाट होस् या मेरो ट्रेडिसनको होस् या अरू कल्चरबाट या अरू ट्रेडिसनबाट होस् है, त्यो कुरा अन्डरस्ट्यान्डिङ लेभल छ भनेपछि त्यो कुराहरू म्याटरै गर्दैन मेरो विचारले, मेरो थिङ्किङको अनुसार।
हजुर
अब त्यो कुरालाई अब के भन्ने, त्यो अन्डरस्ट्यान्डिङ लेभलमा डिपेन्ड हुन्छ। अब मेरो लागि यति कम्प्रोमाइज गर्नुपर्छ, तपाईँले जुन कुरा भनिराख्नु भएको छ दबाएर राख्ने, म केटी मान्छेलाई छोरी मान्छेलाई दबाएर राख्ने मान्छे होइन, या मेरो फ्यामिली या हाम्रो कल्चर त्यस्तो बिलोङ गर्दैन है। अब कुनै कुनै ठाउँमा होला केही होला, त्यो कुरा त अब रेयर कुराहरूलाई त अब नेगेटिभ कुरालाई त हामी नहेरौँ, पोजिटिभ कुरालाई हेर्नुपर्छ। मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि मेरो 5 जना सिस्टरहरू छन्, they are fully free, पढ्छन्, बस्छन्, खान्छन्, आफ्नो जे मन लाग्छ गर्छन् है।
हजुर।
तर they also knows the limits है, they are in discipline होइन। डिसिप्लिनमा बसेर एउटा आफ्नो एउटा लेभलसम्म पुग्नु भनेको that's a big thing होइन। त्यसमा तपाईँले भन्नुहुन्छ म दबाएर राखेको छु?
यस्तो जस्तो भन्नुभयो नि संस्कार, डिसिप्लिन होइन, तपाईँले जुन दिनुभएको छ हो, यो दिँदाखेरि भोलि तपाईँको घरको छोरी मान्छे बिहे गरेर कतै गएर भिक्टिम भयो, उनीहरू दासी भयो भने त डिसिप्लिन भएर केही नगरिकन बस्नुहुन्छ? तपाईँहरूलाई केही समाजमा केही कुराहरू ल्याउनुहुन्न?
नो नो, यदि त्यो मान्छे एजुकेसन लेभलसम्म पुगेको छ भनेपछि उसलाई केही गाह्रो भइरहेछ भने they can handle their situation.
सबैको एजुकेसन हुने बित्तिकै ह्यान्डल गर्न सकिन्छ भन्ने छैन नि त।
त्यो ठिक छ, अब ठिक छ, सकिँदैन भनेपछि यदि उसले भन्छ भने
तपाईँको सोचले गर्दाखेरि उसले नराम्रो नेगेटिभ कुराहरू बाहिर नल्याउन पनि त सक्छ नि, होइन र? एजुकेसन छ भन्दैमा त्यो मान्छेले नेगेटिभ भित्रको कुराहरू बाहिर ल्याएर भन्छ, पोख्छ, तपाईँलाई सुनाउँछ भन्ने कुरा छैन के।
होइन होइन, अब त्यो हाइपोथेटिक कुराहरूलाई अब त्यसरी यो गर्न सक्छ कि त्यो गर्न सक्छ भन्ने कुरा गरेर हामी टाइम वेस्ट मात्रै गर्छौँ, आफ्नो इनर्जी बोलेर वेस्ट मात्रै गर्छौँ है। लजिकको कुरा गरौँ न है। मैले भने पार्टनरमा मलाई अन्डरस्ट्यान्डिङ लेभल पुग्यो भने अरू केही चाहिँदैन। अब तपाईँले फिल गर्नु, तपाईँले के सोच्नुभयो कि म अब छोरी मान्छेलाई दबाएर राख्ने मेरो त्यस्तो सोच, त्यस्तो मेरो सोच होइन, त्यस्तो मेरो सोचै छैन।
हजुर।
अन्डरस्ट्यान्डिङ लेभल मिल्यो मिल्यो, अब त्यो बाँकी अब तपाईँ के सोच्नुहुन्छ that depends on you है। त्यसमा
होइन, अब होइन, अब तपाईँको सोच पनि मैले धेरै सुनेँ कि, तर अब मलाई चाहिँ कस्तो कस्तो नमिलेको टाइपको जस्तो लाग्यो कि सोचाइ, होइन?
मैले सुरुमै त भनेको थिएँ त हाम्रो सोचै मिलेन नि कसरी तपाईँलाई चाहियो भनेको।
सोचै होइन, सोच मिलाउन पनि सकिन्छ, तर अब यस्तो हो, आफूलाई चित्त बुझेको पार्टनर छ होइन, आफूलाई अलिकति बुझ्ने छ भनेदेखि मैले केही कुरामा कम्प्रोमाइज गर्न सक्छु के म चाहिँ है, तर तपाईँले गर्न सक्नुहुन्न रहेछ।
ओके, होइन होइन, म पनि
किनकि म समाजको लागि परिवर्तन गर्नलाई यति चेन्ज भएको छु भनेदेखि म मेरो लाइफ पार्टनरको लागि म किन
एक्ज्याक्टली that
चेन्ज गर्न सक्छु नि त। कुनै कुनै सबै गर्न सकिँदैन, तर एउटा दुइटा कुराहरू त मेरो पार्टनरलाई कुनै कुरा राम्रै लागेको छैन, मनै परेको छैन होइन, तर मैले त गर्दिनँ नि त। भोलिको दिनमा पार्टनर भएर लाइफ एकैचोटि जिउने भइसकेपछि त मैले पनि त अन्डरस्ट्यान्डिङमा आउँछु नि त। तर तपाईँले के भन्नुभयो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यस्तो त्यस्तो कुराहरूमा चाहिँ यो पैसा घिमिरे कहिले पनि आउँदैन के।
हो बल्ल होइन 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 होइन, मैले तपाईँलाई केही no no no, I haven't said you that तपाईँले यो गर्नुपर्छ यो गर्नु पर्दैन, मैले भनेको छैन त्यस्तो कुरा
होइन, त्यो सोचाइबाट थाहा हुन्छ नि हजुरले के के बोल्नुभयो भन्ने कुरा।
होइन। ओके,
हजुर आफै सोचेर बस्नु न एकचोटि, मैले यो बोलेको थिएँ है, तपाईँको पनि त घरमा छोरी मान्छे छ होइन, दिदीबहिनी हुनुहुन्छ, अब भोलि अर्को केटाले तपाईँको दिदीबहिनीलाई यही सोच्दाखेरि तपाईँलाई अलिकति भने नि मनभित्र चिसो पस्छ के, पस्दैन र?
या होइन होइन, मैले भनेको कुरा सायद तपाईँले अब मिसअन्डरस्ट्यान्ड गर्नुभयो होला या कुरा बुझ्नु भएन होला या तपाईँले केही आफै सोच्नुभयो होला, तर मेरो त्यस्तो सोच छैन कि मैले तपाईँलाई भनिरहेको छु त मलाई इन्डिपेन्डेन्ट केटी चाहिन्छ भनेपछि उसको पनि त आफ्नो काम होला, आफ्नो कुराहरू होला नि। म उसलाई थोडी न उसलाई दबाएर होइन तिमी यो गर्नै पाउँदैन यस्तो त भन्न खोजे होइन नि। बरु तपाईँले भनिराख्नु भएको छ कि मलाई चाहियो मेरो कुरामा बस्ने, मेरो कुरा मान्ने पार्टनर मलाई चाहियो नि।
मलाई त चाहियो, मलाई त चाहियो, किनकि पैसा घिमिरे हो नि त, चाहियो नि त।
अनि तपाईँ आफ्नो कुरा म ओके, त्यही त तपाईँको सोच हो।
दसौँ वर्ष मैले स्ट्रगल गरेको त म अर्काको घरमा नजानु, अर्काको कुरा नसुन्नलाई होइन, म आफ्नो राइट रङ आफै छुट्याएर हिँडेको छु टिनेजदेखिको अहिलेसम्म भने चाहिँ अब त म म्याच्योर्ड भइसकेको छु, म आफ्नो सही र गलतमा आफै छुट्याउन सक्छु।
म यो कफी खान्छु ल, म यो कफी खान्छु ल।
ओके भनेपछि त अनि चाहियो नि त, किन नचाहिने?
त्यही त, त्यो कुरा त तपाईँले गरिराख्नु भएको छ, मैले त त्यस्तो केही रिस्ट्रिक्सनहरू गरेकै छैन।
होइन, तपाईँले पनि त गर्नु भएको छ, छोरी मान्छेको लागि साधन सोच्नु भएको छ नि तपाईँले।
नो नो, छोरी मान्छेको लागि
छोरी मान्छेलाई साधन सोच्नु हुँदैन भन्ने सोचको मान्छे हो कि म चाहिँ। त्यस छोरी मान्छे कसैको नि साधन नबनाऊ भन्नको लागि चाहिँ म इन्डिपेन्डेन्ट भएको हो कि।
हेत्तेरिका। फेरि तपाईँ चाहनुहुन्छ म चुप लागेर बसौँ?
होइन, चुप नलाग्नु, तपाईँको बोल्ने शब्द नभएपछि चुप लाग्नै पर्यो नि त।
अनि म भनिरहेको छु त, त्यही त भनिरहेको छु त, सुन्नुहोस्।
पैसा घिमिरे जस्तो जेन्टलमेन जस्तो टाइपको क्या यो दिमाग हुन पऱ्यो नि, तपाईँको पढेको किताबको मात्रै दिमाग भएर भएन नि त, सोच पनि त अलिकति लेभलको हुनु पऱ्यो नि त।
ओके,
डक्टर भन्ने बित्तिकै हुँदैन नि त।
मैले तपाईँलाई छोरी मान्छेलाई साधन भन्ने होइन, मैले होइन, मैले कुरा के गरेको थिएँ भनेपछि एउटा एज लिमिट हुन्छ, त्यो एज लिमिटमा बिहे भयो भने आफ्नो बिहे मान्छे किन गर्छन् के?
तपाईँले त्यही कुरा गर्नुभयो नि त सुरुमा त।
एउटा सोलमेटको लागि बिहे त गर्छन्, जेनेरेसन अगाडि बढाउनलाई बिहे गर्दैनन्?
होइन, त्यो भनेको पछिको कुरा हो क्या।
अनि अनि त्यही त त्यही कुरा त म तपाईँलाई भनिरहेको थिएँ त।
यदि जेनेरेसनै भएन भने चाहिँ के गर्ने त? नहुन नि त सक्छ नि त।
त्यो त अब त्यो ओके, त्यो त अन्डरस्ट्यान्डिङ, त्यो त होइन, त्यो त अन्डरस्ट्यान्डिङ लेभलमा डिपेन्ड हुन्छ।
मलाई मन छैन बनाउनलाई। अनि हेर त के मेरो पार्टनरले मलाई छोड्ने त, डिभोर्स दिने त, म माथि सौता हाल्ने त, त्यो त भएन नि त।
तपाईँमा के प्रब्लम, कोही पनि छोरा मान्छे होइन, कोही छोरी मान्छेलाई बिहे गर्छ किन? किन गर्छन्?
यस्तो हो, एक अर्कालाई साथ सपोर्ट होस् भनेर बिहे गर्ने हो के।
हो, साथ सपोर्ट होस् होइन,
साथ सपोर्ट भयो भन्दैमा छोरी मान्छेले चाहिँ एज कट्यो भनेर हतार हतार बच्चा पाउनै पर्छ भन्ने चाहिँ कहीँ लेखेको छैन के।
हतार हतार बच्चा पाउँछ भन्ने कुरा मैले भनेकै छैन कि। मैले भनेको त्यो जेनेरेसन अगाडि बढाउनलाई बिहे गर्छन् मान्छेहरू, मैले त्यो कुरा भने हो। अब बिहे गरेर अहिले नै बच्चा चाहिन्छ भन्ने कुरा मैले भने होइन तपाईँलाई।
होइन, सुरुमा तपाईँको सोच त्यस्तै थियो होइन, ठिकै छ, यो कुरै नगरौँ।
एउटा प्लानिङ।
अब अर्को के के भन्नुहोस्।
अर्को के भन्ने?
अब केही अब हजुरले अब टपिक त टपिक त्यस्तो टपिक भन्ने हुँदैन नि त, लाइफको जर्नीहरू कति भइरहेको हुन्छ नि त, हो त्यो कुरा गर्नुहोस् न।
त्यही त टपिक भन्नु न, के भन्ने सोध्नुहोस्।
टपिक गर्न त हामीले कुनै किताब लेखेको होइन, हेर्नुहोस्, कुनै कविता पनि लेखिरहेको छैनौँ होइन, हाम्रो आफ्नो लाइफको कुरा गरिरहेछौँ के।
हो, एक्ज्याक्टली, त्यही त लाइफको कुरा गरिराख्नु भएको छ। मैले त्यो लाइफको बारेमा तपाईँले सबै कुरा भनिदिइहालेँ। अब तपाईँले कतिको ग्र्याब गर्नुभएको छ मेरो कुराहरू, मैले पनि तपाईँको कुरा विचारहरू सबै ग्र्याब गरेँ। अब तपाईँले कतिको अन्डरस्ट्यान्डिङ, तपाईँकोमा कतिको अन्डरस्ट्यान्डिङ लेभलहरू छ त्यो पनि म बुझेँ, ममा कतिको अन्डरस्ट्यान्डिङ लेभल छ त्यो तपाईँले बुझ्नुभयो होइन। म तपाईँलाई डोमिनेट गर्न खोजेँ होइन, म भन्दैछु, दुवैतिरको कुरा भन्दैछु होइन।
हजुर, तपाईँले कुन तरिकाले मलाई डोमिनेट गर्नुहुन्छ? के कारण छ डोमिनेट गर्नको लागि?
त्यही त मतलब होइन,
यो पैसा घिमिरेलाई डोमिनेट गर्नलाई आजसम्म कोही आइपुगेको छैन के।
ओके, त्यही त म गरिरहेको छैन नि त। मैले भन्न खोजेको मेरो तपाईँले जसरी मलाई भन्नुभयो तपाईँ डक्टर भएर यस्तो सोचै भएन, यस्तो सोच चेन्ज गर्नु, यो गर्नु, like it's like a dominant होइन, त्यो डोमिनेटै भयो नि है।
किनकि तपाईँको सोचाइ नै त्यही छ त, भन्छन् जसले पनि होइन।
त्यही त तपाईँको राइट, तपाईँको सोचअनुसार
भोलि मेरो हुन्छ नि चेलाहरू जुन हुन्छ नि, मैले यसरी भनेर उनीहरू परिवर्तन हुन्छ नि, हो त्यस्तोले पनि तपाईँलाई भोलि भनिदिन्छन् के चेला तपाईँ होइन कि, मभन्दा पछिको मान्छेले नि तपाईँ डक्टर भए पनि भन्छन् कि तपाईँलाई।
म तपाईँको चेला, म तपाईँको चेला, अनि तपाईँ मलाई आफ्नो चेला भन्नुहुन्छ। होइन होइन, यो डक्टर प्रोफेसनको माथि तपाईँ कुरै नगर्नुहोस् है। यो डक्टर प्रोफेसनको माथि कुरा गर्नलाई you should be MD, तपाईँ मास्टर्स पढेको हुनुपर्छ।
होइन, यस्तो हुन्छ, डक्टर भन्ने चिज चाहिँ मलाई डक्टरको नाम डक्टरलाई चाहिँ धज्जी उडाएको जस्तो मलाई फिल भइरहेको छ कि डक्टर भन्ने नाम वर्डले के।
तपाईँ होइन होइन होइन, तपाईँ जस्तै जनताहरूको कारण, तपाईँ जस्तै सोच भएको जनताहरूको कारण डक्टरको अहिले बिजोग भएको छ नेपालमा।
होइन, डक्टरको बिजोग भएको भने तपाईँको जस्तो सोच भएर हो, सोचलाई परिवर्तन गर्नुहोस् न।
एन्ड मलाई होइन होइन होइन, मैले तपाईँको सोचलाई मैले केही भनेको छैन, सुनिरहेको छु तपाईँको कुरा, तर तपाईँको सोच भएको जस्तो मान्छेहरू धेरै छन् र त्यही कारणले अहिले डक्टरको अवस्था त्यस्तो भएको छ।
धेरै छन्, म जस्तो इन्डिपेन्डेन्ट धेरै हुन नै पर्छ।
र म के भनिरहेको छु भनेपछि यदि डक्टर नेपालमा बसेन भने कहाँ जानुहुन्छ ट्रिटमेन्टको लागि?
होइन, डक्टर हाम्रै नेपालमा बस्नुपर्छ, बसेननको कुरा होइन के, कसो बसेननको कुरा होइन, तपाईँ नबसे अर्को बस्छ नि त, अर्को पढ्छ नि, तपाईँ जस्तो पढ्ने अर्को हुँदैन नि त, हुन्छन् नि।
बसेनन् भने अनि त्यही त तपाईँ, त्यही त तपाईँ होइन होइन, हुन्छन् हुन्छन्, तर तपाईँले जज गर्ने यो डक्टर यस्तो सोचै भएन, यो भएन भनेपछि you're master हो तपाईँ, एमडी गरेर बसिराख्नु भएको छ, पिएचडी गरेर बसिराख्नु भएको छ।
सुन्नु सुन्नु सुन्नु, होइन, तपाईँलाई भनेको हो कि, तपाईँलाई भनेको मैले तपाईँको हो, तपाईँलाई जज गर्नको लागि तपाईँ मेरो टेबलमा हुनुहुन्छ होइन, तपाईँलाई जज गर्नको लागि तपाईँ मेरो टेबलमा हुनुहुन्छ, मसँग टक गर्दै हुनुहुन्छ र मसँग पार्टनर खोज्न तपाईँ आउनु भएको छ, त्यसैको लागि चाहिँ मैले जज गर्न पाउँछु तपाईँलाई, मेरो यो राइटको कुरा हो।
अनि त्यही त मलाई जज गर्नलाई, मलाई जज गर्नु भनेको you're तपाईँले pointing, you're pointing on the profession like doctor. यो सुन्नु न, यो सुन्नुहोस् सुन्नुहोस्, तपाईँ जज गर्न आउनु भएन कि यहाँ, तपाईँ बुझ्न आउनु भएको।
जज होइन, बुझ्न आएको हो, तर मलाई नराम्रो लागेको कुरा म भन्ने हो। म मनमा कुरा राखेर सुन्नु, म मनमा कुरा राखेर मनमा कुरा खेलाएर म डिप्रेसनमा जाने केटी होइन, म जे हुन्छ म फ्याक्ट कुरा गर्ने केटी हो के।
त्यही त, त्यो त भन्ने हो नि, तर एकदम तपाईँ होइन, त्यही त
म अरू जस्तो त दिमागमा राखेर घुमाएको घुमाएको र पागल भएर हिँड्ने केटी होइन।
त्यो फ्याक्ट। ओके, अब ठिक छ, तपाईँ पैसा छैन छैन, होइन होइन,
म भने पैसा घिमिरे हो के, अरू जस्तो केटी नसोच्नु न मलाई। अरू ब्लाइन्डका केटीहरू तपाईँको कुरा सुनेर बस्थे होलान्, उत्तर दिन सक्दैन थियो होलान्, तर म आफैमा क्यापेबल भएको केटी हो नि त।
के उत्तर दिइराख्नु भएको छ तपाईँ? के उत्तर दिइराख्नु भएको छ?
के चाहिँ छैन र?
सब इलोजिकल कुराहरू गरिराख्नु भएको छ तपाईँ।
होइन, के लजिक तपाईँसँग चाहिँ के लजिक छ ल भन्नुहोस् न, के लजिक खालको कुरा गर्नुभएको छ तपाईँले?
होइन, ठिक छ, ल ल, त्यो कुराहरू छोडौँ। त्यो कुराहरू गऱ्यो भने तपाईँ पनि हाइपर हुनुहुन्छ है, आवेशमा आएर अब के के बोल्न थाल्नुहुन्छ त्यो कुराहरू गऱ्यो भने।
होइन, आवेशमा के आउने हो र?
मैले भन्न खोजेको म त्यो त म हेरिरहेको छु, त्यो हेरिरहेको छु।
होइन, आवेशमा नआउँ होला होइन। तपाईँ र म सधैँ भेट हुने मान्छे पनि होइन, म त पार्टनर खोज्न आएको हो, तपाईँ भने पार्टनर खोज्न आएको आउनु भएको हो।
या एक्ज्याक्टली, एक्ज्याक्टली, अनि त्यही त।
तपाईँको कल्चर, सोच, तपाईँको सबै कुराहरू अब मलाई भन्नुभयो भने त भन्दाखेरिलाई खण्डन गरे हो कि मैले, त्यो गर्न मैले पाउँछु, अहिले मेरो राइटको कुरा हो कि।
ओके, होइन, तर पाउँछ पाउँछ पाउँछ, तपाईँ खण्डन गर्न पाउनुहुन्छ, तपाईँ विचार गर्न सक्नुहुन्छ, तर तपाईँ एकैचोटि डक्टर प्रोफेसनमा औँला उठाउनु भनेको that's not good thing है।
होइन, प्रोफेसनलमा होइन, मैले तपाईँलाई औँला उठाएको, डक्टर तपाईँभन्दा बाहेक मान्छेलाई मैले के बोलेको छुइनँ, तपाईँलाई भनेको छु क्या मैले।
त्यो त्यत्रो होइन होइन, त मलाई भनिराख्नु भएको छ।
तपाईँ जतिको डक्टर भनेर तपाईँलाई हो क्या मैले भने, अरू डक्टरहरूको कुरै गरेको छैन नि त।
त्यही त तपाईँको ठिक छ, तपाईँले मलाई नै भन्नुभएको छ भनेपछि तपाईँ मलाई जज गर्नुभयो नि त। मलाई त त्यही त मेरो विचार, तपाईँ मेरो विचार जज गर्नलाई सुन्नु न, त्यही त मेरो विचार गर्नलाई तपाईँ त्यतिको लेभलसम्म हुनुहुन्छ मेरो विचार जज गर्नलाई?
तपाईँको विचार, तपाईँले मसँग बोल्ने तरिका, तपाईँले बोलेको शब्दहरूबाट चाहिँ मैले तपाईँलाई जज गरेको हो कि। त्योभन्दा माथिको लेभलको छु म, त्योभन्दा माथिको छ।
ओके ठिक छ तपाईँ।
चान्चुने केटी हो र पैसा घिमिरे हो, चान्चुने केटी होइन के।
होइन होइन, तपाईँ धेरै ओके ओके
तपाईँ जस्तो डक्टर त मेरो घरमै आउँछन् सब सर्भिस दिनको लागि के।
हो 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 पर्छ,
मलाई तपाईँ को हो र मेरो लागि? कोही पनि होइन।
केही पनि होइन। त्यही त भनिरहेको छु त, तपाईँको आवेशमा नआउनुहोस् न, तपाईँ किन हाइपर किन भइराख्नु भएको छ?
होइन, अनि मलाई जज गर्नेले के भने त?
म तपाईँलाई भनिरहेको छु तपाईँ ओके।
मेरो अगाडि त्यस्तो भन्ने मान्छे कोही छैनन् क्या आजसम्म।
अब तपाईँ मतलब यसरी कुरा गरेर मतलब तपाईँ मलाई बुझ्न सक्नुहुन्छ?
तपाईँको सबै कुरा बुझेन नि त मैले।
अनि
तपाईँले भन्नुहुन्छ पार्टनरको लागि केही सोचै परिवर्तन गर्न नसक्ने, होइन?
कसरी मैले भनेको छैन?
अघि भर्खर भन्नुभएको छ।
होइन, मैले आफ्नो प्रोफेसन, अब तपाईँलाई चाहियो पार्टनर कस्तो, घरमा बसोस्, मेरो बिजनेसहरू हेरोस्, त्यस्तो चाहियो होइन? तर मेरो प्रोफेसन त मलाई
बिजनेस मात्र होइन, घरको सबै काम पनि गरिदिनु चाहियो मलाई।
ओके। अनि त्यो सोच किन चेन्ज गर्ने भन्नुहोस् त? मेरो सोच भनेको मेरो मलाई पेसेन्ट सर्भ गर्ने हो।
होइन, त्यो त सोचमा सोच होइन, त्यो अटोमेटिक काम गर्नुपर्ने हुन्छ, त्यो सोचमा पर्दैन नि त, त्यो सोचमा पर्दैन के।
होइन, त्यो त होइन, त्यो त अन्डरस्ट्यान्डिङ लेभलमा पर्छ नि त। हेल्प गर्ने पनि एउटा हुन्छ, लाइक म काम गर्दाखेरि तपाईँ हेल्प गर्ने, तपाईँ काम गर्दाखेरि म हेल्प गर्ने, त्यस्तो एउटा छुट्टै कुरा हो। तर तपाईँको भनेको कुरा भनेपछि मैले भनेको कुरा मान्नुपर्छ, गर्नुपर्छ भनेपछि मेरो प्रोफेसन म यत्रो मेहनत गरेर एउटा डक्टर भइसकेपछि त्यही तपाईँकोसँग मतलब पार्टनर भएर घरमा गएर त्यही काम गर्नलाई या तपाईँको बिजनेसमा जानलाई गरे यत्रो मेहनत है?
होइन, गर्नु नै पर्यो नि त, गर्नु पर्यो। मसँग कोही आउँछ भने मेरो काम गर्नुपर्छ।
त्यही अनि हो, अनि त्यो सोच ओके ओके, त्यही त म अनि त्यो सोच म चेन्ज गर्न सकौँ?
हेर्नु, तपाईँ आउनुहुन्न होला, तर तपाईँ जस्तो अरू पनि छन् नि त।
अनि मैले त्यो सोच म चेन्ज गर्न सक्दिनँ भन्नु कुरा भन्ने मेरो रङ भयो, त्यो रङ हो त्यो।
होइन, त्यो सोच परिवर्तन त्यो रङ भएन, त्यो ठिकै भयो।
अनि
सोच परिवर्तन गर्न सक्नु भएन भनेपछि तपाईँले भ्यालु बुझ्नु भएको छैन क्या पैसा घिमिरेको, त्यही भएर भन्दै हुनुहुन्छ नि त।
अनि मैले त्यही कुरा त भने हो। हेत्तेरिका, तपाईँको ठुलो भ्यालु छ, धेरै ठुलो भ्यालु छ, म बुझिरहेको छु। You have earn a lot of money है, तपाईँसँग धेरै पैसा छ, यो तपाईँको बानेश्वरमा घर छ, धेरै पैसा छ। I mean to say that तपाईँसँग लेभल धेरै हाई छ तपाईँको, होइन? त्यो त म भनिरहेको छु त तपाईँलाई।
अँ छ, त्यो छ, तपाईँले मलाई भन्न जरुरतै छैन।
भर्खर तपाईँ भनिराख्नु भएको छ त्यस्तो लेभल नभएको नबुझ्नुहोस्।
अनि तपाईँले भन्न जरुरतै छैन कि मलाई, म छु त अटोमेटिक छु।
अनि त्यही त म भनिरहेको छु, म बुझिरहेको छु त, अनि त्यही अनुसारले त कुरा गरिरहेको छु। अनि तपाईँ हाइपर किन भइराख्नु भएको छ त?
हाइपर भएको होइन, तपाईँको कुरामा मलाई अलिअलि चित्त बुझेन कि।
अहिले म अलिकति केही भनिदिन्थेँ भने तपाईँ त भन्न थाल्नुहुन्थ्यो मलाई।
होइन, त्यो म मान्छे अनुसारको व्यवहार गर्छु कि मैले, बुझ्नुभयो?
मलाई त्यस्तै फिल भयो नि त, किनभने तपाईँ एकदम एकदम हाइपरमा गइसक्नु भएको थियो।
तपाईँलाई मैले अहिलेसम्म त भनेको छैन। होइन, सुन्नु, मान्छे अनुसारको व्यवहार गर्न यो पैसा घिमिरेलाई राम्रोसँगले आउँछ कि, जो जस्तो छ म त्यस्तैलाई त्यस्तै व्यवहार गर्छु कि।
एक्ज्याक्टली, होइन त्यो गर्नुपर्छ राम्रो। ल ठिकै छ, अब यो सब अन्डरस्ट्यान्डिङ लेभलहरूको कुरा हो।
हजुर
अब यसरी हाइपर भएर या जे गरेर पनि केही मिल्दैन है। अब हामी बस्यौँ यहाँ, एकअर्कालाई बुझ्यौँ होइन।
हजुर,
अब समय पनि भयो, so I need to go है, जानै पर्छ किनभने मेरो पनि अरू अरू काम छ, तपाईँको पनि धेरै काम होला नि, बिजनेस वुमेन हुनुहुन्छ है।
अँ मेरो काम छ, म त एउटा मिटिङ सकेर आइसकेको छु।
या सो एक्ज्याक्टली त्यही त भनिरहेको छु।
हजुर
अनि जानुपर्छ। सो तपाईँसँग टाइम बिताएर राम्रै फिल भयो, मैले तपाईँले बुझ्न टाइम पाएँ है।
हजुर,
अनि अब तपाईँले के कस्तो फिल गर्नुभयो that's up to you होइन।
मैले पनि फिल गरेँ होइन, डक्टर मात्र नाम भएर नहुने रहेछ होइन, पढे लेखेको मान्छे सबैजना संस्कारी मात्र हुन्छ भन्ने मैले बुझेँ होइन।
ओके, अब त्यो कुराहरू नगरौँ, अब ठिकै छ। अब
ठिक छ, केही छैन होइन। अब तपाईँको पनि टाइम भएको भए तपाईँ निस्किँदा हुन्छ, मेरो अलिकति एकजनालाई भेट्नु छ, म यहीँ भेट्छु।
1-1.5 घन्टा बसिसकेपछि ओके ठिक छ। अब तपाईँ बस्नुहोस्, भेट्नु है, म निस्किन्छु, मेरो टाइम अलिकति अरू अरू काम पनि छ, त्यही भएर।
ओके, अँ जानुहोस्, बसेर Time West किन गर्नुहुन्छ के?
Okay bye bye. Yeah exactly, ल ल बाई है।
ओके, लास्टमा मलाई डक्टर ठिकठिकै लाग्यो। उहाँको प्रोफेसनल वाइज जे भए पनि मलाई त घर ज्वाइँ बस्ने केटा चाहिएको थियो र मलाई माया गर्ने, मेरो हातमा हात मिलाउने टाइपको केटा चाहिएको हो। जे होस्, उहाँको विचार र मेरो विचारको भिडन्ता चाहिँ राम्रै चलिरहेको थियो। अब उहाँलाई मैले त्यस्तो साह्रो मजाक पनि लिएको छैन र सिरियस पनि लिएको छुइनँ। अब भोलिको दिन त के हुन्छ देखा जाएगा, तर उहाँ 50-50मा हुनुहुन्छ।
ओभरअल हेर्दाखेरि उहाँ राम्री नै थिए, तर उहाँको सोच र मेरो सोच कतै कतै मिलिरहेको थिएन। कतै कतै मैले कनेक्सन पनि फिल गरेँ, कतै कतै कनेक्सन छैन जस्तो पनि मलाई लागिरहेको थियो। उहाँको बोल्ने तरिका, उहाँको बोल्ने शैली, उहाँको भोइस एकदम स्विट थियो, राम्रो छ उहाँको भोइस, तर उहाँको बोल्ने तरिका जुन थियो त्यो अलिकति मलाई र्युड लागिरहेको थियो। भनिन्छ अब रिलेसनमा छोरा मान्छेले या छोरी मान्छेले दुवैजनाले कम्प्रोमाइज गरेर अगाडि बढ्यो भने रिलेसन अगाडि बढ्न सकिन्छ।
अब उहाँले केही चेन्ज गरेर आफ्नो सोच र आफ्नो विचारमा केही चेन्ज गरेर यदि आउनुभयो भने म उहाँसँग अगाडि बढ्नको लागि केही विचार गरौँला जस्तो मलाई लाग्छ।